राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीले तपाईँलाई टिकट दिन्छु अथवा आउनुहोस् हाम्रो पार्टीमा आउनुहोस् भन्नुभएको भए तपाईँको एन्सर के हुन्थ्यो त्यसमा?
भिजन भनौँ न, यदि उनीहरूले चाहिँ जुन अहिलेको सिन्डिकेट छ त्यो तोड्छु, सबलाई चाहिँ म डिसेन्ट्रलाइज गरिदिन्छु, तपाईँको स्टक ब्रोकरको लाइसेन्समा सबलाई दिन्छु, 1%ले मात्र प्रिभिलेज पाउने, अरूले नपाउने, त्यस्तो खालको हामी गर्छौँ, आउँ मिलेर सँगै गरौँ भने म जान्छु। उहाँहरूकोले त त्यस्तो खालको त मैले देखाएको छैन।
मैले एउटा कुरा रियलाइज गरेँ तपाईँको मेनिफेस्टोमा, तपाईँले सिन्डिकेट अगेन्स्ट मेनिफेस्टो निकालेछ, त्यो पनि सिन्डिकेटको हबमै। How hard is that?
सोच्दाखेरि चाहिँ गाह्रो हो, तर इम्पोसिबल चाहिँ होइन।
अलिकति निकोलस भुसालको कुरा गर्दाखेरि चाहिँ उहाँको बुँदाहरू चाहिँ कन्भिन्सिङ वेले नै प्रस्तुत गर्नुभएको छ होइन, at the same time we know that is not realistic भनेर।
तपाईँले चाहिँ योचोटि जित्नुभयो, तपाईँले चाहिँ 5 वर्षपछि हुन्छ नि, तपाईँले नेक्स्ट टाइम भोटरले सोध्नुभयो प्रश्न, खोइ स्वर्गसम्मको बाटो बनाउनु भएको कहाँ छ? स्वर्गबाट स्टार्ट गरेँ 50%, अब अर्कोचोटि भोट हाल्नु म बाँकी 50% यहाँबाट बनाइदिन्छु। यसो हेर्दाखेरि ल यो मैले पनि हाल्नुपर्ने कि, मेरो त मेनिफेस्टो एकदम बोरिङ छ क्या। उहाँको यसो हेर्दाखेरि चाहिँ मैले केही सिक्नुपर्ने हो कि जस्तो लाग्यो क्या उहाँबाट, तर उहाँको चाहिँ अलिकति खत्रै छ।
तपाईँले गगन थापाजीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
काङ्ग्रेसमा चेन्ज ल्याउनु भयो, त्यसलाई पोजिटिभली नै लिन्छु मैले। त्यस्तो नराम्रो हुन्छ नि करप्सनको यताउताको स्टोरिजहरू खासै त्यस्तो पनि छैन, करप्सन इन्भल्भ हुने खालको कुराहरू पनि सुनेको छैन।
Face of the PM, do you think he is gonna be a good candidate? अहिले जुन चाहिँ मेजर पार्टिजहरू छ, do you see hope in any party? The quality podcast we provide you takes a lot of time, energy and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. परिवर्तन, सुशासन र समृद्धि, हामी यही कुराको लागि धेरै समयदेखि लड्दै आएको छौँ। अब आउने इलेक्सनमा हाम्रो सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी भनेको भोट दिनु हो। त्यही टाइम पिरियडमा धेरै मिसइन्फर्मेसन हुन्छ र it might make your choice harder. त्यसैले भोट दिने डिसिजनलाई इजी पार्नलाई I've collaborated with HamroNeta.online, initiated by Bhugol Park Private Limited. This website gives you unbiased information about the candidates you want to vote, even comparable information about the candidates. Election नजिकै आउँदै गर्दा क्युरियोसिटी नेचुरली बढ्दै जान्छ। त्यही बेला इन्फर्मेसन राइट प्लेटफर्मबाट लिन एकदम जरुरी छ। Let's make an informed decision with HamroNeta.online. So thank you so much, Rupeshji, for your time होइन to this podcast. I want to start this podcast. अहिलेको जनताको सेन्टिमेन्ट चाहिँ अलि फ्रेस छ होइन, because धेरै एउटा भिडियोजहरू पनि सर्कुलेट भइरहेछ। सो त्यो दौरानमा सेप्टेम्बर 8 र 9 को जुन चाहिँ कुरा अगाडि राखेर चाहिँ तपाईँको why did you हुन्छ नि के भन्छ stand up as an independent candidate is my first question.
So thank you for the inviting in the podcast in the first place होइन। अनि म चाहिँ सो सेप्टेम्बर 8 र 9 को चाहिँ जुन इभेन्ट छ, मैले खास त्योभन्दा लाइक अगाडि नै के भन्छ म यो के भन्छ एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट चाहिँ म उठ्छु भनेर मेरो पहिलेदेखि नै एउटा माइन्डसेट बनाएको थिएँ मैले। 84मा उठ्छु भन्ने चाहिँ मेरो एउटा माइन्डसेट थियो। अनि जुन हिसाबले जुन हाम्रो यो पहिलेको पोलिटिकल सिन्डिकेट, जुन पोलिटिकल सिन्डिकेटले गर्दाखेरि हाम्रो युवाहरूको चाहिँ अपर्च्युनिटी चाहिँ रब भइरहेको थियो। So basically there was business syndicate र पोलिटिकल सिन्डिकेटको हुन्छ नि एउटा चाहिँ भनौँ न यो तिनीहरूको पार्टनरसिपले गर्दाखेरि चाहिँ हामीले जुन युथहरूले चाहिँ अपर्च्युनिटी नपाउने, किनकि there lot of businesses जहाँ चाहिँ हामी इन हुन नमिल्ने। सो जुन चाहिँ एउटा के भन्छ अरे राजतन्त्र सकेपछिको लाइक सकिने बेलामा जुन जुन मान्छेहरूले चाहिँ जुन जुन व्यक्तिहरू जुन संस्थाहरूले चाहिँ एउटा बिजनेस गरिरहेको थिए, ठुल्ठुलो बिजनेसहरू, त्यो आन्दोलन भएपछि पनि अहिले पनि तिनीहरूले नै चलाइरहेछन् क्या। सो लाइक हाम्रो नयाँ इनोभेसन र नयाँ यो भनौँ न बिजनेसहरू स्टार्टअपहरू किन आउन सकेन भन्दाखेरि एउटा चाहिँ यो अपर्च्युनिटी नभएर हो। अनि त्यसले चाहिँ एउटा रिपल इफेक्ट हुन्छ नि, यो बटरफ्लाई इफेक्ट गरेर त्यसले चाहिँ सिचुएसन एकदम वर्स्ट बनाउँदो रहेछ। सो यसको अगेन्स्टमा चाहिँ उठ्नुपर्छ, कोही न कोही हुन्छ नि लाग्नुपर्छ भनेर मैले कोही पनि यस्तो भनौँ न लाइक आवाज उठाउने खालको कोही पनि राइट आवाज उठाउने कोही पनि भेटेको थिएन। तर जुन यसको जुन रेटले चाहिँ भनौँ न हामीले चाहिँ यो धनी र गरिब बिचको चाहिँ एउटा अपर्च्युनिटीको ग्याप को इफेक्ट चाहिँ यति भयो कि यो अस्तिको आन्दोलनमा चाहिँ बर्स्ट भयो। अनि प्लस त्यसमाथि गएर जुन भनौँ न अब सोसियल मिडिया ब्यान भनेर त्यो त्यति बेलाको सरकारले रुलिङ गभर्मेन्टले गर्नुभएको थियो। अनि सो म एउटा एज अ एन्टरप्रेन्योर यदि मैले सोसियल मिडिया युज गर्न पाएन भने सो मेरो बिजनेस सकिन्छ, it won't exist.
अनि सो एउटा सोसियल मिडिया ब्यान एउटा ट्रिगर पोइन्ट नै थियो, तर जुन हाम्रो फ्रस्ट्रेसन थियो त्यति बेला चाहिँ पोखेको। अनि तर यो चुनावमा चाहिँ इन्डिपेन्डेन्ट लाइक उठ्ने भनेर चाहिँ मेरो पहिलेदेखिकै सोच थियो।
तपाईँको जुन चाहिँ ललितपुरबाट चाहिँ किन नि होइन, अनि how do you relate to Lalitpur as a community?
म खास ललितपुरमै कनेक्टेड, ललितपुरमै भनौँ न यो हुर्केकै मान्छे हो होइन।
हजुर।
अनि सो बिट्विन महाराजगञ्ज र ललितपुर भनौँ न like half of my childhood यताउता गर्दै हुर्केको म। अनि सो जहिले पनि म भनौँ महाराजगञ्जबाट ललितपुर जाँदाखेरि चाहिँ यो बागमती खोला हुन्छ नि, त्यो कट्नासाथ हुन्छ नि, काठमाडौँ र ललितपुरको चाहिँ एउटा चाहिँ त्यो फाइन लाइन हुन्छ नि, त्यहाँबाट छुटिन्छ क्या। सो काठमाडौँ चाहिँ एकदम केओटिक अनि एकदम बिजनेस माइन्डेड हुन्छ नि, अनि त्यहाँ चाहिँ सोल अलिकति भनौँ न अलिकति नभएको के, बिजनेस छ, सबै हुन्छ नि, कमर्स छ, सबै कुरा भनौँ डेभलपमेन्ट छ होइन। तर ललितपुर उता कट्नासाथ चाहिँ त्यसपछि गएर Things are different के, अलिकति लेड ब्याक होइन।
Peace.
अनि त्यो बच्चैदेखि अलिकति इन्ट्रेस्टिङ लाग्ने।
ए।
अनि त्यसपछि गएर लाइक भन्न यो मैले उता पढेको फर्स्ट स्कुल पढेको पनि उता मित्र स्कुल भनेर चाहिँ एउटा जापानिजले ओन गर्ने स्कुल भयो होइन।
ए।
अनि त्यसपछि गएर म महाराजगञ्जबाट पहिले चिया खानलाई चाहिँ 11-12मा पढ्दाखेरि पनि म उता के भन्छ चिया खान उता मङ्गल बजारसम्म पुगिरहेको हुन्थेँ। सो बेसिकली मेरो फ्रेन्ड सर्कल अहिले मेरो बस्ने, अहिले मेरो घर पनि भनौँ न मेरो प्यारेन्ट्सको घर चाहिँ ललितपुरमै भयो। अनि सो मेरो बस्ने पनि त्यही भयो, मेरो काम पनि त्यही भयो, मेरो फ्रेन्ड सर्कलदेखि लिएर सबै भनौँ न सोल नै त्यहीँ अट्याच छ। सो त्यही भएर चाहिँ ललितपुर नै मेरो लागि चाहिँ ठाउँ उठ्ने ठाउँ भनेर, अनि मेबी अरू ठाउँमा म उठ्दिनँ होला।
I feel like धेरैजनाको क्वेसन एउटा के हुनसक्छ भन्दाखेरि if you are striving for change होइन, किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजोडेको अथवा कङ्ग्रेससँग किन नजोडेको होइन? If you want to make your जुन चाहिँ चेन्ज अथवा impactful message, why not in join with a party?
So politics यो भनौँ न यो स्वतन्त्र उठ्न अगाडि त्यो मेरो फर्स्ट गोल होइन। फर्स्ट गोलमा चाहिँ म चाहिँ नेता बन्छु भनेर म हुन्छ नि, नेता बन्छु म यो चेन्ज गर्छु भनेर भन्न जानुपर्ने मेरो सिचुएसन चाहिँ त्यो थिएन। सुरुमा चाहिँ एज अ युथ हाम्रो के हुन्छ उद्देश्य भनेपछि पैसा कमाउनु पऱ्यो हुन्छ नि। हामी यङ हुँदाखेरि चाहिँ ल पैसा चाहिँ कसरी कमाउन सकिन्छ भनेर अलिकति नै अन्टरप्रेन्योरियल स्पिरिट अलिकति हाई हुन्छ होइन। सो मैले धेरै यस्तो बिजनेसहरू गर्न ट्राई गरेँ भनौँ न। ब्याङ्किङ इन्सुरेन्स पढेको मैले, ब्याङ्किङ इन्सुरेन्स पढेपछि what's the first thing that's comes in your mind हुन्छ नि, के बिजनेस गर्ने भन्दाखेरि ब्याङ्क एन्ड इन्सुरेन्स होइन। ब्याङ्क पनि खोल्न पाउँदैन, ल ब्याङ्कको सबसे लोएस्ट फर्म के हो भन्दाखेरि सहकारी, सहकारी पनि खोल्न पाउँदैन, लाइक त्यो 2014को कुरा हो। अनि त्यसमा किन चाहिँ हामीले खोल्न पाउँदैन हुन्छ नि, ल इन्सुरेन्स कम्पनी हामीले खोल्न पाउँदैन, किन चाहिँ खोल्न पाउँदैन, ल सर्टेन ग्रुप अफ पिपलले त खोल्न पाइरहेछ। अनि त्यसको भ्यालिड एन्सर चाहिँ कसैसित छैन। लाइक त्यो कुनै पनि पोलिटिकल पार्टीले चाहिँ जुन जुन हुन्छ नि मेजर पोलिटिकल पार्टीहरू थियो उनीहरू हुँदाखेरि चाहिँ हामी इन हुने खालको पैसा कमाउने सेक्टरमा त कहीँ इनै हुन नमिल्ने। अनि सो मैले धेरै कुरा भेन्चर्सहरू ट्राई गरेँ होइन। त्यसपछि गएर मैले एउटा के भन्छ एनजिओमा चाहिँ काम गरेर एउटा गाउँमा चाहिँ भनौँ भलिन्टियर गर्न गएको थिएँ। सो त्यहाँको वेस्ट रिसोर्सेसहरू हुन्छ नि, फलफुलहरूको त्यो वेस्ट चाहिँ भनौँ न यतिकै खेर जाने, अनि तिनीहरूलाई चाहिँ के बनाउन सकिन्छ, भ्यालु एडिसन गर्न सकिन्छ भनेर। So I tried lot of things हुन्छ, ज्याम बनाउन गरियो, सबै कुरा गरियो। त्यसपछि गएर वाइन बनाइयो, वाइन त्यसको डिस्टिल स्पिरिट सबै कुरा बनाइयो होइन। त्यसपछि गएर ल यो अनि सिन्स म यो पाटनमै हुर्किरहेको थिएँ, त्यसपछि त्यहाँ चाहिँ म के कनेक्टेड थिएँ भन्दाखेरि यो ऐला छ्याङ हामी चाहिँ पहिलेदेखि नै भनौँ न जुनसुकै बर्थडे होस्, यताउता फेस्टिभल होस्, भोजसोज होस् खाइरहेको। अनि यसलाई चाहिँ हामीले किन चाहिँ बतलिङ गरेर अहिलेसम्म बेच्न सकेको छैन त भनेर त्यसलाई चाहिँ मैले रिडिस्टिल गरेर बोतलमा राखेर ल प्रडक्ट चाहिँ बन्दो रहेछ र अब चाहिँ यसलाई दर्ता गर्न जाउँ भनेर त्यो गर्दाखेरि पनि त्यसको पनि लाइसेन्स छैन के। अनि सो बेसिकली यसले चाहिँ के क्रिएट गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँ जुनसुकै सेक्टर हेर्नु हुन्छ नि, telecom, brewery, distillery, banking, insurance अनि म्यानुफ्याक्चरिङ, त्यो धेरै जसो सबै सेक्टरमा चाहिँ there are few people अनि होल्डिङ the economy. अनि हामी चाहिँ त्यसमा कहिले पनि छिर्न पनि नपाउने। अनि सो त्यो रिच र पुवरको ग्याप चाहिँ एकदम हाई भयो र यो सबै के भन्छ अरे टाइममा के भन्छ तपाईँको पुरानो पार्टीहरू जुन जुन छ मेजर पार्टीहरू सबजना हुँदाखेरि पनि यदि उनीहरूले चाहिँ लाइसेन्स यदि दिँदैन भने चाहिँ म चाहिँ तिनीहरूलाई चाहिँ नीतिगत भ्रष्टाचार यो एउटा हो, उहाँहरूले चाहिँ हाम्रो बारेमा चाहिँ सोचेन त्यो हिसाबले चाहिँ म त्यस्तो खालको पार्टीमा चाहिँ म जान चाहिँ मन पराउँदिनँ जसले चाहिँ युथको अपर्च्युनिटी रब गरेर एज अ कन्सिक्वेन्सेस हामीले चाहिँ देशबाट चाहिँ भन्नु 60 लाख लिगली लिखित रूपमा मेबी सब त्योभन्दा बढी छ, 70-80 लाख होला, त्यति मान्छे विदेशिनु परेछ भन्दाखेरि सो यस्तो पार्टीको त्यसमा चाहिँ जानु चाहिँ हुँदैन भन्ने हो। अनि नयाँ पार्टी चाहिँ तपाईँले भन्दाखेरि नयाँ पार्टी त आउँदाखेरि त सर्टेन टाइम त उहाँहरूले पनि त चान्स त पाउनु भएको थियो नि त। अनि उहाँहरूले चाहिँ मलाई त्यति मलाई लाग्दैन कि उहाँहरूले चाहिँ यो सिचुएसनहरू हुन्छ नि के के गर्नुपर्ने, चेन्जमा चाहिँ के चेन्ज गर्नुपर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभएको जस्तो चाहिँ मलाई चाहिँ देखेन मैले। जुन कति 3-4 महिना कि कति महिनाको उहाँको टाइम थियो, त्यो टाइम फ्रेममा चाहिँ लाइक अरू इस्युजहरूमा बोल्नुभयो के के हुन्छ नि, तर जुन इमिडिएट क्राइसिस हुन्छ नि हाम्रो चाहिँ यो यता युथलाई अपर्च्युनिटी दिने, रोजगारी दिने जुन बिगर पिक्चर हुन्छ नि, जुन चाहिँ क्यामरामा हुन्छ नि खिच्न नमिल्ने हुन्छ नि, तपाईँको त्यसको चाहिँ पपुलिजम एउटा त्यो बनाउन नमिल्ने हो, सो त्यस्तो यस्तो खालको इस्युजहरू चाहिँ डिल गर्नु भएन। त्यही भएर चाहिँ मैले चाहिँ पार्टीमा चाहिँ नजाने, अनि अरूको धेरै अल्टरनेटिभ पनि देखेन मैले, त्यही भएर इन्डिपेन्डेन्टली नै गयो भने मैले आफ्नो आवाज चाहिँ नडराइकन बोल्न सक्छु भनेर त्यो हिसाबले अगाडि बढेँ।
यो ब्रुअरीको पार्टमा ट्राभल गर्दाखेरि चाहिँ ठ्याक्क थाहा हुन्छ कि जस्तै म इन्डिया गएको थिएँ पुणेमा, मैले ब्रुअरी उनीहरूको रेस्टुरेन्टभित्र नै ब्रु गर्ने, अनि त्यहाँ चाहिँ मजाले एउटा रेस्टुरेन्ट ओन गरिसकेपछि त्यहाँभित्रै ब्रु गरेर बियर दिने होइन। त्यो I feel like त्यही नेपालमा इम्पोसिबल छ, because जुन जुन मेन मोनोपोली बियर अथवा एल्कोहल जुन चाहिँ छ उनीहरूले चाहिँ रेस्टुरेन्ट्सहरूलाई I don't think licence दिन्छ टु हुन्छ नि बियर आफ्नै ब्रु गर्ने।
हजुर
अनि एकदम मिठो हुन्छ कि हुन्छ नि आफ्नै इन हाउस ब्रुअरी गर्न थाल्यो भने म्याङ्गो फ्लेभर बियर हुन्छ नि, अनि एप्पल फ्लेभर बियर, त्यो कुरा चाहिँ I feel like मान्छेहरूले ओभरलुक गरिरहेछ, किनकि कतिजनालाई त्यसको पोटेन्सियलै थाहा छैन जस्तो लाग्छ कि।
हो, फेरि यसो छ, नेपालमा बियर बनाउन नसकिने चाहिँ होइन।
अँ ए ए
सो म पनि एउटा ब्रुअर नै हो, एज अ हबी हुन्छ नि। मैले चाहिँ यो डेभलपमेन्ट सेक्टरमा अलिअलि हुन्छ नि भलन्टियर गर्दाखेरि यो कतिजना यो विदेशीहरूले उनीहरूले चाहिँ मलाई बियर बनाउन सिकाउनु भयो।
अँ अँ
अनि त्यसपछि यहाँ एउटा लाइक स्मल ग्रुप छ जसले चाहिँ होममेड बियर बनाउँछ, एक्सपर्टहरू हुनुहुन्छ जसले चाहिँ बियर बनाउन सक्नुहुन्छ। सो बियर तपाईँले भने जस्तो जुनसुकै भन्नु क्राफ्ट बियर बनाउन सकिन्छ, तर त्यसको लाइसेन्स चाहिँ हुन्छ नि माइक्रो पब खोल्यो भने तपाईँको के भन्छ विदेशीहरूलाई त आउने इन्कम हुन्छ नि, विदेशी तपाईँले नेपालमा ल्याउनु भयो, अब उनीहरूलाई खर्च गराउनलाई त के भन्छ क्वालिटी अरू हुन्छ अप्सन्स दियो भने पो उहाँहरूले खर्च गर्नुहुन्छ त।
दिँदैन।
अनि त्यो खर्च गर्ने माहौल हुन्छ नि त्यो पहिलेको गभर्मेन्टले बनाएन। सो ब्रु पबको लाइसेन्स चाहिँ पेपरमा 2015मा चाहिँ लाइक खुल्यो, अनि अप्लाई गर्न जाउँ न त भन्दाखेरि चाहिँ के भन्छ अरे यो धर्दै हुँदैन भनेर मेरो लाइफको 2 वर्ष चाहिँ मैले हुन्छ नि यो बियरको लाइसेन्स हुन्छ नि, बियर डिस्टिलेरी वाइनरी ल जे भए पनि हुन्छ म बनाउँछु, किनकि मेरो इन्टेन्सन के हो भन्दाखेरि यो तपाईँको फलफुल वेस्ट फलफुल हुन्छ नि लाई हामीले युज गर्न सक्यो भने चाहिँ गाउँको इकोनोमी राम्रो हुने भयो। अनि अर्को सुगर केन जुन छ, जुन के भन्छ अरे किसानहरूले चाहिँ हाम्रो भुक्तानी पाएन भनेर भनिराख्नुहुन्छ नि। सो एउटा के भन्छ अरे डिस्टिलेरीको लाइसेन्स दिइदियो, खुल्ला गरिदियो भने त त्यो त मजाले किन्ने मान्छे त हुन्छ। तर पुरानो गभर्मेन्टले चाहिँ किन गरेन त भन्दाखेरि यसमा चाहिँ मलाई नीतिगत भ्रष्टाचार जस्तो लाग्छ। अनि इभन यो सुगर केन इन्डस्ट्री त्यसपछि थाहा भयो धेरै कुरामा चाहिँ लाइसेन्सको सिन्डिकेट लाइक हरेक सेक्टरमा।
इन्डस्ट्रिजमा
सो अब अहिले तपाईँको फाइनेन्स होस्, म्यानुफ्याक्चरिङ होस्, सो यो सबैमा चाहिँ तपाईँको सिन्डिकेट चाहिँ आएछ, नत्र चाहिँ हामीले बनाउन नसक्ने चाहिँ होइन,
सो लाइसेन्स पाउन नै almost impossible छ।
Impossible।
So not just whisky and then ब्रुअरीहरूको पनि लाइसेन्स दिँदै दिँदैन।
दिँदैन, दिँदैन, विस्कीको दिँदैन, बियरको दिँदैन, क्राफ्ट बियरको दिँदैन, ब्रुपबको दिँदैन, अनि लाइक इभन हस्पिटलको, मेडिकल कलेजको। सो तपाईँले चाहिँ सो सिन्डिकेट भन्नु न, यो सिन्डिकेटहरू चाहिँ सबै सेक्टरमा छ।
ए
म त एउटा सेक्टरमा हरेस खाएर भनौँ न त्यो मैले रियलाइज गरेको कुरा हो होइन। त्यसपछि मैले अरू कुन कुन सेक्टरमा छ त यस्तो सिन्डिकेटहरू हुन्छ नि, त्यसपछि त्यो यसो हेर्न थालेँ धेरै सेक्टरमा सिन्डिकेट छ होइन। अनि यो सिन्डिकेट पछि गएर चाहिँ मैले अब यो एउटा टाइम पोइन्ट अफ टाइममा फ्रस्टु नै भएँ। त्यसपछि गएर चाहिँ अब यो एउटा हुन्छ नि युवाको चाहिँ जुन ऊर्जा हुन्छ नि तपाईँको सधैँ त हुँदैन नि त, तपाईँ त कतिचोटि हुन्छ ट्राई गर्नुहुन्छ, तपाईँ चार पाँचचोटि तपाईँले सुट डाउन गर्दै गर्दै सिस्टमले सुट डाउन गर्दै गर्दै गएपछि एउटा देज अ टाइम तपाईँ भनौँ न जति बिग सिस्टम चाहिँ त एक्लै कसरी फाइट गर्ने भनौँ न, ट्राई गरियो भनौँ न नेताहरू भेट्न गयो ल हुन्छ नि यो मलाई चाहिँ लाइसेन्स दिनु पऱ्यो यो गर्नु पऱ्यो भने तिनजनाको सबै गर्दाखेरि पनि अह यो एकदम ठुलो ठुलो सिन्डिकेट रहेछ होइन।
Because I feel like त्यो एकदम गाह्रो छ, किनकि हामीलाई पनि मैले अब जस्तै टोइट भन्ने, इफ कोही इन्डिया भिजिट गरिरहेछ भने टोइट अथवा ओइ ब्रु के भन्ने पनि छ, त्यहाँ गएर ट्राई गरिसकेपछि चाहिँ एक्चुअल फ्रेस बियर भने होइन, जस्तै बाह्रसिङ्गेको पनि एउटा छ जहाँ त्यहाँ गएर फ्रेस पाउनु छ होला होइन, तर त्यो फ्रेस खाने अर्कै मिठो छ कि हुन्छ नि, उनीहरूले इनहाउस बनाइदिएको प्लस कस्टमाइजेसन टन्नै हुन्छ। अनि त्यो झन् नेपालको जस्तै अब ठमेल जस्तो टुरिस्ट एरियामा त्यस्तो ठाउँमा गर्न सक्यो भने I feel like tourism त बढ्छ बढ्छ, प्लस उनीहरूलाई त्यो एउटा हुन्छ नि टेस्ट चाहिँ गर्न मिल्छ जस्तो लाग्छ, जुन चाहिँ अनट्याप्ड छ भन्छु म त।
हो, अनि सो हामीले कति अपर्च्युनिटीहरू हुन्छ नि यसबाट लुज गरिरहेको छौँ होइन। अनि त्यसपछि गएर मैले चाहिँ ल यो अब ultimately when you're out of options हुन्छ नि, या त अब हामी के गर्नु पऱ्यो भन्दाखेरि या त फ्रस्ट्रेट भएर बस्नु पऱ्यो या त विदेश जानु पऱ्यो। अनि म चाहिँ सकेसम्म नेपालमै बसौँ, अनि नेपाल चाहिँ सम्भव हुन्छ नि, मैले जसरी दुःख पाएको छु त्यसरी चाहिँ अब सबै युवाले दुःख पाउनु थाल्यो भने त सबजना भनौँ न गयो देश छोडेर गयो भने त अब म बाहिर पनि सुख पाउँछु जस्तो लागेन क्या, किनकि मैले चाहिँ I didn't try, मैले केही पनि गरेन भनेर जस्तो फिल हुन्छ भनेर। त्यसपछि गएर मैले चाहिँ डेभलपमेन्ट भनेको के हो हुन्छ नि, देश कसरी विकास गर्न सकिन्छ, किनकि हाम्रो लाइक नेपाल मात्र एउटा गरिब देश छैन, अरू पनि देश छ। सो अरू देशले चाहिँ कसरी गरिब गरिब देशले चाहिँ कसरी चाहिँ भनौँ डेभलपमेन्टतिर जाँदो रहेछ भनेर चाहिँ मैले चाहिँ अलिकति अलिक पढ्न थालेपछि यो सबै कुरा चाहिँ भनौँ न कोरिलेट गर्न मिल्दो रहेछ क्या। सो बेसिकली चाहिँ एउटा बुक छ होइन, यो चाहिँ सबैले डेभलपमेन्ट सेक्टरमा देश बनाउँछु भन्ने चाहिँ मान्छेले सबैले पढ्नुपर्छ कि why nations fail भन्ने होइन। अनि यसमा चाहिँ सबै सिभिलाइजेसन अरू देश जसमा चाहिँ सिन्डिकेट आइछ त्यो देश चाहिँ भनौँ न त्यसमा चाहिँ तपाईँको रिच र पुवरको हुन्छ नि यो ग्याप चाहिँ हाई हुँदो रहेछ। अनि जुन जुन देशमा चाहिँ त्यो ग्याप हाई छ त्यसमा चाहिँ तपाईँले जुन जेनजी आन्दोलन छ नि रिसेन्टली भएको, त्यो सबै देशमा चाहिँ जुनमा चाहिँ ग्याप हाई छ सिन्डिकेट भएको, अनि त्यो त्यो देशमा मात्र आन्दोलन भएको छ क्या। अनि एउटा चाहिँ सिन्डिकेट मेजर गर्न मिल्ने चाहिँ इकोनोमिक फ्रिडम इन्डेक्स भनेर हुन्छ। अनि त्यो चाहिँ तपाईँको 0देखि 1सम्म मेजर गर्न मिल्यो। अनि 0 पोइन्ट एउटा चाहिँ गोल्डेन मैले यसरी रिसर्च गर्दाखेरि मैले देखेको चाहिँ जति हाई भयो त्यति राम्रो, 1को क्लोज भयो भने राम्रो, 0 क्लोजमा भयो भने चाहिँ त्यो चाहिँ syndicate high. So basically 0.7भन्दा मुनिको देशमा मात्र चाहिँ तपाईँको जेनजी आन्दोलन भएको रहेछ।
ए।
सो this is interesting के हुन्छ नि, हामीले एकाडेमिक तरिकाले हेर्दाखेरि चाहिँ यो लाइक किन त्यस्तो भएको भन्नु, तपाईँ जुनसुकै एउटा जेनजी आन्दोलन भएको देश हेर्नु, त्यसको इकोनोमिक फ्रिडम इन्डेक्स हेर्नु, त्यो चाहिँ 0.7भन्दा कम भनेपछि यदि फ्यु पिपल जसले चाहिँ पावर र पैसा चाहिँ आफ्नो हातमा राखिरहेछ भने त्यो देशमा चाहिँ भनौँ न अनइम्प्लोइमेन्ट, फ्रस्ट्रेसन र अपर्च्युनिटी चाहिँ हुँदैन।
तपाईँको मैले अर्को क्वेसन के सोध्नु मन लाग्यो भन्दाखेरि I feel like होइन, हरेक मान्छेहरू, हरेक humans are selfish by nature होइन। सो उनीहरूको पिरामिड, मोटिभेसनल पिरामिड फुलफिल नभइसकेसम्म उनीहरूले अरू कुरा सोच्दैन भन्छु म चाहिँ होइन। सो तपाईँ as being a independent candidate होइन, तपाईँको ब्याकग्राउन्ड अलिकति if I get to know it, for example तपाईँको how were you fulfilled पहिला on why you wanna do politics होइन, किनकि कतिजनाको क्वेसन त्यही त हुन्छ नि, यो मान्छे किन उठिरहेछ, पैसा खानलाई उठिरहेको हो कि होइन, is he fulfilled पहिलादेखि होइन। सो त्यो अलिकति तपाईँले कुरा गरिदियो भने कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो छ, यो पोलिटिक्समा म पोलिटिक्समा भनौँ न यो चुनाव उठ्छु भनेर भन्दाखेरि चाहिँ कतिजनाको सजेसन चाहिँ सुरुमा पैसा कमाउनुपर्छ, पैसा कमाउने बेलामा काम गर्ने बेलामा हुन्छ नेतागिरी गरेर हुँदैन भनेर कतिजनाको यो चाहिँ एकदम पपुलर ओपिनियन रहेछ क्या। सो हाम्रो पपुलर ओपिनियन कस्तो भनेपछि पैसा कमाउने त्यसै पोलिटिक्समा जाने होइन। तर यहाँ चाहिँ मैले बुझ्न नसकेको कुरा चाहिँ हामी पोलिटिक्समा जाने चाहिँ रहर ब्याज हुन्छ नि, त ब्याज होइन नि त। पोलिटिक्समा जाने भनेपछि जस्तो कि अब तपाईँ टन्नै कमाउनु भयो, गाडी किन्नुभयो, अब सबै कुरा भयो, विदेश घुम्नुभयो, अब मोज गर्न पुग्यो तपाईँलाई, अब चाहिँ केमा जाने भने चाहिँ पोलिटिक्समा जाने भनेपछि एउटा चाहिँ सोसल स्टेटसको लागि हुन्छ नि, त्यो हिसाबले जाने भनेर हुन्छ। तर मैले चाहिँ यसो हेर्दाखेरि अब दुईवटा बाटो हुँदो रहेछ। सो म लाइक 2014देखि 2020सम्म मैले मल्टिपल जब्स गरेँ। अब म चाहिँ अलिकति रिबेल खालकै थिएँ, मेबी मेरो 5-10वटा इन्टरभ्यूमा त म त किक्ड आउटै भएँ। सो लाइक तपाईँले चाहिँ हामीलाई भनौँ एउटा फर्स्ट इन्टरभ्यूमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ तपाईँ के भन्छ 5 वर्षको कन्ट्र्याक्ट 18,000मा साइन गर्न सक्नुहुन्छ भनेर भने होइन। अब 18,000मा 5 वर्ष त सकिँदैन। अनि त्यसपछि गएर मैले अरू जब्सहरू पनि अप्लाई गरेको छु, अनि त्यसमा भएन भने म तपाईँकोमा बरु अब गरौँला, 2 वर्षको चाहिँ साइन गरिदिन्छु भनेर भने होइन। अनि उसले चाहिँ तपाईँ हामीलाई अप्सन्समा राख्ने भनेर क्वेसन गरेँ क्या। मैले म्याम बाहिर 10 जना हुन्छ नि एउटा जबको लागि तपाईँले 10 जनालाई अप्सन्समा राख्नुहुन्छ भने अब हामीले पनि त अप्सन हेर्नु परेन भनेर निकालिदिएँ मैले हुन्छ नि। सो बेसिकली मल्टिपल जब्स हुन्छ नि, यो जबमा टिक्ने खालको मान्छे पनि भएन म। तर सोसाइटीले के भनेर मास्टर्स गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, तर जुन कन्भेन्सनल सोसाइटीले भनेको कुराहरू चाहिँ मलाई कहिले पनि काम लागेन। तर मैले ट्राई चाहिँ गरेँ, किनकि आफू धेरै घमण्डी भएर हुन्छ नि होइन म आफ्नै तरिकाले गर्छु भनेर त्यो धेरै लागेन। मैले सबै कुरा जब्सहरू गरेँ, मल्टिपल धेरै कामहरू गरेँ होइन, धेरै स्टार्टअपहरू गर्न ट्राई गरेँ। अनि यो लकडाउनदेखि चाहिँ मैले चाहिँ प्लान्टहरू हुन्छ नि एउटा एनजिओ खोल्छु जहाँ चाहिँ म बिरुवाहरू रोप्छु भनेर यो एउटा स्टार्ट गरेको थिएँ। सो बिट्विन those time मैले चाहिँ अलिकति एक्सपेरिमेन्टहरू गर्न पाएँ र मैले चाहिँ भनौँ न एउटा घरेलु उद्योग स्टार्ट गरेँ। अनि अब यो पोइन्ट अफ टाइममा आएपछि चाहिँ अब दुईवटा बाटो हुन्छ मलाई। अब त या त म बिजनेसतिर लाग्नु पऱ्यो अनि अर भनौँ न यो पोलिटिक्सतिर लाग्नु पऱ्यो। सो तपाईँ बिजनेस गरेर पैसा कमाउन्जेलसम्म मलाई चाहिँ यहाँ देश चाहिँ बाँकी होला कि नहोला भन्ने चाहिँ मैले देखेको फियर, मेरो पर्सनल फियर चाहिँ त्यो हो। किनकि तपाईँ यसो याद गर्दाखेरि 60 to 80 lakhs people अब देशमा भनौँ न छैन। अर्को के भन्छ अरे 60 लाख अर्को मान्छे देशबाट बाहिर निस्किनलाई अब अर्को 30-35 वर्ष लाग्दैन क्या। अब 10-15 वर्ष, 15 वर्ष जतिमा सिग्निफिकेन्ट नम्बर अफ पिपल बाहिर गयो भने त्यसपछि गएर तपाईँ जति बिजनेस गरे पनि भनौँ न तपाईँले सामान बेच्ने कसलाई र त्यो देशै बाँकी भएन भने तपाईँ भन्नु अब के गर्ने भने जस्तो त्यो आफूले चाहिँ त्यो देख्दा देख्दा चाहिँ भनौँ न म चाहिँ पैसा कमाउने मोटिभेसनले चाहिँ अगाडि बढ्न सक्दिनँ भनेर। सो मेरो लाइफको सबसे ठुलो चोइस भनेकै कन्फ्युजन भनेकै बिजनेस गर्ने कि पोलिटिक्समा जाने भन्ने थियो। अब मैले अहिले आएर चाहिँ decision I chose one.
choose गर्नुभयो। तर एउटा सेल्फिस क्वेसन सोध्छु है, अब जस्तै तपाईँ देशको लागि चाहिँ किन चिन्ता गर्नुभएको, where you could have just gone out होइन फर your सेक अनि lived a pretty decent life with a good हुन्छ नि पकेट हुन्छ नि, किनकि नेपालमा आएर it's hard.
Sure.
तपाईँले भने जस्तै you're on a journey to fight होइन, भोलि गएर तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट जितेर पनि पार्लियामेन्ट छिर्यो भने पार्लियामेन्टको स्यालेरीले जुन चाहिँ तपाईँको जुन चाहिँ घर अथवा हुन्छ नि तपाईँको अब फ्यामिली हुन्छ त्यसको लागि पुग्छ होला भन्ने मेरो क्वेसन।
खोइ पार्लियामेन्टको स्यालेरी कति 60,000 70,000 कति हुन्छ भनेर त्यो भन्छ होइन। अनि होइन के भन्छ साइड इन्कम आफ्नो बिजनेसबाट त हुन्छ नि, त्यो गर्नु त्यो भइहाल्छ, किनकि एउटा डिसेन्ट अमाउन्ट हुन्छ नि। सो एभरेज बाहिरको स्यालेरी 4-5 लाख छ भने एउटा पर्चेसिङ पावर प्यारिटीको हिसाबले त्यसलाई नेपालको स्यालेरीमा कन्भर्ट गर्ने हो भने 1देखि 1 लाख 1.5 लाख त्यस्तो खालको हुँदो रहेछ कि।
ए
सो तपाईँको भनौँ न यो युएसको बाहिरको इन्कम सबै कस्टहरू हुन्छ नि, यो उताको डलरको भ्यालुएसन सबै मिलाएर गऱ्यो भने चाहिँ सो 1देखि 1.5 लाख जस्तो हुँदो रहेछ भनौँ न डिसेन्ट लाइफ बाँच्नलाई। तपाईँको हलिडेदेखि लिएर तपाईँको इन्सुरेन्स, गाडीको इएमआई त्यो गर्नलाई हुन्छ नि। सो पैसा चाहिँ चाहिने भयो, तर तपाईँको 1देखि 1.5 लाखसम्म तपाईँले यदि कमाउन सक्नुहुन्छ भने अनि त्योभन्दा माथिको अब तपाईँको लग्जरी यताउता हुन्छ नि, त्यसको लागि चाहिने भयो। सो या त पैसा तपाईँले या त टन्नै कमाउनु पऱ्यो, अर्को अल्टरनेटिभ के भनेपछि तपाईँको रहरहरू एक्सपेन्सेसहरू चाहिँ घटाउनु पऱ्यो। That way also you can be rich हुन्छ नि। अनि मैले चाहिँ यो लग्जरीहरूमा मेरो इन्ट्रेस्ट छैन, घडी लाउन मन लाग्दैन, गाडीमा केही लाउन मन लाग्दैन, गाडी बाइक हुन्छ नि यस्तो खालको मलाई केही इन्ट्रेस्ट पनि छैन।
ए
अनि सो त्यो हिसाबले चाहिँ मेरो एक्सपेन्सेसहरू चाहिँ रिलेटिभली लाइक कम भयो, लो छ।
लो छ। तर अब जस्तै तपाईँको धेरैजनाको सपना हुन्छ होइन, आफ्नो साइड साइडको मान्छेहरूलाई चाहिँ पैसा कमाएर दिने अथवा एउटा आफ्नै घर बनाउने, लाउन साउन मन नलागे पनि एउटा घर बनाइदिने अनि आफ्नो नयाँ फ्यामिली जहाँ सेटल गर्ने, त्यस्तो सपनाहरू छ कि छैन?
अनि अब म त अलिकति प्रिभिलेज भनौँ न, अलि त्यसमै हुर्किएँ होइन, त्यो भएर पनि मलाई खासै त्यस्तो त्यो भनौँ न यो त्यस्तो सपना चाहिँ केही पनि छैन।
ए
किनकि अब मेरो चाहिँ अनेस्टली भन्दाखेरि प्यारेन्ट्सहरूले दुःख गरेर उहाँहरूले एउटा घर बनाउनु भयो। अब त्यो एडभान्टेज हो एउटा भनौँ न, त्यसमा चाहिँ मैले बस्न पाएर चाहिँ म अहिले भनौँ यो चेन्ज गर्नुपर्छ भनेर उफ्रिरहेको होइन। यदि मेरो प्यारेन्ट्सहरूले पनि भनौँ न यदि वेल टु do अलिकति भनौँ न, म त मिडल क्लास फ्यामिलीबाटै हो होइन, तर it's decent.
अनि त्यो नभएको भए चाहिँ मेबी जब गरेर बसिरहेको हुन्थेँ म, हुन्छ नि। सो एकजनाको मैले गर्छु भनेर पनि हुँदैन, तपाईँको फ्यामिलीको सपोर्ट पनि चाहियो, किनकि अब जसको घरको नुन खाइरहेछ उसलाई नसोधिकन म चाहिँ यो यस्तो यस्तो गर्न लाग्छु भनेर हुन्छ नि अगाडि बढ्न पनि भएन। सो प्यारेन्ट्सहरूले पनि हुन्छ नि सपोर्ट गरिरहेछ, तर म आफ्नै पैसाले जे गर्छु म आफ्नै पैसाले गर्छु, अनि पैसा मैले कसैले पनि मागेको छैन, मेरो फ्रेन्ड सर्कलदेखि लिएर सबजनाले नै सपोर्ट गरिरहेछ। सो यो क्याम्पेन चाहिँ मैले ओपन फन्ड मैले चाहिँ सबजनालाई भने देश मेरो मात्र होइन, यो तपाईँहरूको पनि हो। अब म चाहिँ भनौँ न वे फार अहेड हुन्छ नि अलिकति गइसकेँ, सबैले आफ्नो हात फोहोर पनि पार्नु पर्दैन। यो भन्नु मान्छेले रिस्क हुन्छ, कसैको फ्यामिली होला, बच्चा होला, कतिलाई डर लाग्छ होइन। सो म अगाडि गइसकेँ हुन्छ नि, I done मेरो पार्टको गर्नुपर्ने सेक्रिफाइस र हुन्छ नि मैले गरिरहेको छु, तपाईँहरूले चाहिँ सपोर्ट गर्नु भनेर। सो त्यो हिसाबले चाहिँ यो क्याम्पेन रन गरिरहेको छु।
इन्डिपेन्डेन्ट क्यान्डिडेट रन गर्ने तपाईँको हिसाबमा लग्जरी हो जस्तो लाग्छ कि बाध्यता हो जस्तो लाग्छ?
यो चाहिँ बाध्यता त बाध्यता नै हो होइन, किनकि तपाईँको भनौँ न अब के भन्छ अरे यो पार्टीमा किन गएन, पार्टीमा किन गएन भनेर भन्न हुन्छ होइन। अब पार्टीमा खोइ कति पैसा मागिरहेको हुन्छ त्यस्तो खालको भन्ने कुरा सुनिन्छ होइन। अब मैले त प्रुभ गर्न मिलेको त कुरा भएन, तर पार्टीलाई पैसा दिएर हुन्छ नि गर्न सक्ने चाहिँ अफोर्ड त मैले गर्न सक्दिनँ। अनि प्लस एक त भिजन मिल्नु पऱ्यो, भिजन मिले पनि तपाईँले चाहिँ हुन्छ नि पार्टीले चाहिँ म यति खर्च गर्न सक्नुपर्छ भने देखाउनु पऱ्यो। भनेपछि मेबी पार्टीबाट लड्ने चाहिँ लग्जरी हो जस्तो लाग्यो मलाई, इन्डिपेन्डेन्टबाट लड्नु चाहिँ लग्जरी चाहिँ होइन, किनकि इन्डिपेन्डेन्टमा त 10,000 खर्च हुने हो यो दर्ता गर्नलाई।
अब जस्तै कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीले तपाईँलाई टिकट दिन्छु अथवा आउनुहोस् हाम्रो पार्टीमा आउनुहोस् भन्नुभएको भए तपाईँको एन्सर के हुन्थ्यो त्यसमा?
अब उहाँहरूको भिजन भनौँ न, यदि उनीहरूले चाहिँ जुन अहिलेको सिन्डिकेट छ त्यो तोड्छु अनि सबलाई चाहिँ म डिसेन्ट्रलाइज गरिदिन्छु, तपाईँको स्टक ब्रोकरको लाइसेन्स म सबलाई दिन्छु, यो भनौँ न इन्सुरेन्सको लाइसेन्स सबलाई दिन्छु अथवा पब्लिक गरिदिन्छु, भनौँ न 1%ले मात्र प्रिभिलेज पाउने अरूले नपाउने त्यस्तो खालको हामी गर्छौँ, आउँ मिलेर सँगै गरौँ भने म जान्छु।
हजुर।
तर उहाँहरूकोले त त्यस्तो खालको त मैले देखाएको छैन, त्यही भएर चाहिँ त्यहाँ जाँदिनँ म, किनकि पोलिटिक्स रहरको लागि गएको होइन, चेन्ज गर्नलाई गएको हो।
ए
त्यो हिसाबले चाहिँ यदि उनीहरूले चाहिँ अब भनौँ न ल चेन्ज, हामी चाहिँ चेन्ज हुँदैछौँ, हामी चाहिँ अब यस्तो खालको हुन्छ नि यो सबै अनफेयरनेस हुन्छ नि, मार्केटको अनफेयरनेसदेखि लिएर सबै करप्सनको अनफेयरनेस सबै हामी चेन्ज गर्छौँ भन्यो भने चाहिँ त्यो टिकट पनि चाहिँदैन, म यतिकै सपोर्ट गर्छु।
Do you think राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कङ्ग्रेस जस्तो पार्टीमा तपाईँको जुन चाहिँ भिजन छ नि त्यस्तो भिजन इम्प्लिमेन्ट गर्नलाई it's gonna be a hassle because there so many people, so many पिपलको different different कुरा हुन्छ। तपाईँले जुन चाहिँ भिजन राख्नु भएको छ it's easier to stand alone than to be with a pack at this point.
अब ह्यासल त यस्तो छ, तपाईँको जस्तो कि पार्टीहरूको हुन्छ नि फन्डिङ हुन्छ नि कसले गर्छ, अब त्यहाँ चाहिँ कस्तो कस्तो खालको मान्छेहरू इन छ होइन, त्यो सबै तपाईँले चेक गर्नु पऱ्यो। अनि अब जुन चाहिँ मान्छेले सिन्डिकेट गरेछ त्यही मान्छेले कन्ट्रिब्युट गरेछ, त्यसकै मान्छे मेम्बर बसिरहेछ, त्यो भयो भने त उहाँहरूले चेन्ज गर्न सक्ला त भने जस्तो त्यो हामीले पनि त्यो पनि यसो प्रश्न एउटा गर्नु पऱ्यो होइन। अब स्कुलको लाइसेन्स दिने, मेडिकलको लाइसेन्स दिने भनेर सबै हामीले हुन्छ नि, हामीले त ल्याउन खोजेको त डिसेन्ट्रलाइज्ड इकोनोमी, जहाँ चाहिँ एउटा एभरेज मान्छेको बच्चा चाहिँ भनौँ न 1%मा पुग्न सकोस्, त्यो हो नि त हाम्रो उद्देश्य त। तर अब त्यो 1% नै पार्टीमा बसेर त्यसपछि गएर अब उहाँहरूले चाहिँ अरूलाई गर्ला त भने जस्तो हुन्छ नि, त्यही बेलामा चाहिँ खासै देख्दिनँ। अब गरेर देखायो भने राम्रै हो होइन, तर यसो हेर्दाखेरि हुन्छ नि अब कुन बाटोमा जान्छ भनेर त हामीले त टेन्टेटिभ गेस त लाउन सक्छौँ नि त।
तपाईँले यो ओभरअल पोलिटिक्स हेर्दाखेरि फन्डिङ जहाँ गइरहेछ त्यसले गर्दाखेरि पनि भोट कहाँ जान्छ अनि यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर हामीले प्रमाण ल्याउन राख्न मिल्छ। प्रमाण as in like can we somewhat know के हुनसक्छ भनेर।
यस्तो छ, यो हामीले चाहिँ के भन्छ भने मार्केट चाहिँ ओलिगोपोली भयो अथवा मोनोपोली भयो हामीले सिधै भन्न मिल्यो होइन, तर यसले चाहिँ यसलाई यसरी ठ्याक्क पैसा दिएको छ भनेर हुन्छ नि, त्यो मैले सिधै या त प्रुफ गरेर भन्नु पऱ्यो होइन। तर त्यो चाहिँ मैले मनमा लगाएको चाहिँ मैले गेस चाहिँ हुन्छ नि, त्यो चाहिँ त्यसरी गर्ने हो होइन। तर यदि मैले चाहिँ प्रुफ हुन्छ नि नै गर्नु पऱ्यो भने त अब मेबी यो इन्भेस्टिगेटिभ जर्नलिस्टहरूको हुन्छ नि, अब तिनीहरूको टिमले गर्ने कुरा हो होइन। अनि जुन चाहिँ पछि गएर कोअर्डिनेट गर्ने कुरा अब भन्नु पछि गएर यो भर्खर त ब्याटल यो भर्खर भन्नु सुरु हुँदै नै छ होइन, त्यो उता पछि गएर त्यसमा लाग्न चाहिँ मिल्यो। तर अहिलेको लागि चाहिँ मैले चाहिँ हुन्छ नि यो प्रुफ नै नभइकन यसबाट यस्तो हुन्छ भनेर भन्न मिल्दैन।
ए तपाईँको इन्डिपेन्डेन्ट क्यान्डिडेट रन गर्दाखेरि चाहिँ कति खर्च हुँदो रहेछ?
मैले चाहिँ स्टार्टिङमा 10,000 खर्च भयो। अनि त्यसपछि गएर डोनेसन मैले यसो भनौँ ओपन डोनेसन मागेर 2 लाख जस्तो भनौँ न, अहिलेसम्म चाहिँ 2 लाख जस्तो कति आएको छ। अनि त्यसपछि गएर त्यो त्यतिमै सीमित हुन्छ जस्तो लाग्यो मलाई। मैले धेरै खासै त्यस्तो खर्च चाहिँ गरेको छैन।
डोनेसन लिँदाखेरि तपाईँलाई कहिलेकाहीँ डिलेमा हुन्छ, जस्तै यो मान्छे डोनेसन दिइरहेछ भने उसको चाहिँ कुरा अगाडि पुऱ्याउनु पर्ने त्यस्तो कुरा?
छैन, मेरो के भन्छ सब चिनेको सर्कलले नै हुन्छ नि त्यो दिएर।
ए अँ
अनि ब्याङ्कको क्युआर हुन्छ, त्यसमा सिधै हालिदिन्छ।
ए
अनि त्यो के भन्छ त्यो डिल गर्ने यो गर्ने खालको केही पनि त्यो छैन। उनीहरूले चाहिँ मेरो एजेन्डा ठिक छ, उसले गर्न खोजिरहेछ, let's support him भनेर त्यो हिसाबले 10,000 20,000 5,000 त्यस्तो खालको हिसाबले।
ए ए मार्केटिङमा कतिको खर्च हुँदो रहेछ? किनकि अब जस्तै फर्स्टमा तपाईँलाई कसैले नचिनेको मान्छेलाई तपाईँ गएर हुन्छ नि ठाउँ ठाउँमा चाहिँ म छु है भनेर त you have to put yourself out there, त्यस्तो बेलामा कस्टिङ निस्किँदो रहेछ?
समहाउ चाहिँ मेरो मार्केटिङमा चाहिँ खर्च त्यो भएको छैन, किनकि मेरो जुन नेटवर्क छ, मैले चाहिँ म के भन्छ अरे चुनाव लड्दैछु, अब चाहिँ मलाई के भन्छ अरे मिडियामा को को चिनेको छ मलाई यसो रिफर गरिदिनु भनेर भनौँ न, सबजनाले हेल्प माग्दै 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 अब भन्नु तिनीहरूले रेस्पोन्ड गर्यो। अब म इन्टरभ्यूहरू दिएँ फर्स्ट फेज चाहिँ, किनकि म त पहिले नोन फेस त होइन नि त। म त योभन्दा अगाडि त के भन्छ क्यामेरामा खास बोलेको एक दुईचोटि मात्र होला। मलाई चाहिँ अन्टरप्रिनरसिपको बारेमा मलाई बोल्न मन लाग्दैन थियो होइन, किनकि त्यो भनौँ न अन्टरप्रिनरसिप यत्तिकै टफ जर्नी छ, अब त्यसको बारेमा गएर बोलेर अरूलाई किन भड्काउनु हुन्छ नि। सो यदि त्यो हिसाबले मैले कहिले पनि अगाडि भन्न क्यामेराबाट भागि नै रह्यो। त्यसपछि गएर अब अहिले आएर चाहिँ 38 डेज हुन्छ मेरो लागि। 38 डेजमा अब मैले चाहिँ म्याक्सिमम् एक्सपोजर कसरी ल्याउने भन्दाखेरि फर्स्ट 10 डेज चाहिँ मैले मिडियाहरूमा गएर इन्टरभ्यू दिएँ। त्यसपछि गएर अर्को फेज भनेको घर दैलो। अब घर दैलोमा चाहिँ जुन ट्रेडिसनल पार्टीको चाहिँ रिच चाहिँ अलिकति राम्रो हुन्छ, किनकि उनीहरूको सङ्गठन हुन्छ, वडा वडामा सङ्गठन। सो कुनै नेता आयो, उम्मेदवार आयो भनेपछि कुन त्यो टोलको मान्छेले चाहिँ एउटा भेला गरिदियो अथवा चाहिँ चियापान कार्यक्रमको लागि बोलायो। सो उनीहरूको चाहिँ रिच एकदम लाइक भन्न लाइक रिलेटिभली एडभान्टेज उनीहरूको एकदम हाई छ। अब मैले चाहिँ घर दैलोतिर लागेँ भने मैले त डिजिटल प्रेजेन्सदेखि लिएर केही पनि गर्न भ्याउँदिनँ, किनकि प्याम्पलेट छाप्नु पऱ्यो, सब आफैले गरिरहेको छु। अनि त्यसपछि गएर सो मेरो चाहिँ एटलिस्ट सोसियल मिडियामा हेर्दाखेरि चाहिँ यो मान्छेको विचार के हो, भिजन के हो भनेर एउटा चाहिँ त्यो बनाउनु पऱ्यो। र सेकेन्ड भनेको चाहिँ म पनि छु है यहाँ भनेर चाहिँ देखाउनु पऱ्यो। सो अर्को चाहिँ यो प्याम्पलेट मात्र बाँड्न मिल्ने खालको एउटा निर्वाचन आयोगले चाहिँ मर्चहरू केही पनि लाउनु मिल्दैन, प्याम्पलेट चाहिँ दिन मिल्यो भनेर सो मैले चाहिँ प्याम्पलेट बाँड्नेतिर फोकस गरेँ। अनि सो अहिले मेबी सन्डेसम्म मेबी कति हाम्रो 40,000 30,000 जति कि 40,000 जति हाम्रो चाहिँ प्याम्पलेट चाहिँ सकेसम्म चाहिँ हाउस होल्डहरूमा डिस्ट्रिब्युट हुन्छ।
स्प्रेड आउट हुन्छ।
र अर्को चाहिँ यो मिडियाले चाहिँ खासै कभर चाहिँ गरेन मलाई, मेन स्ट्रिम मिडियाहरू हुन्छ नि त्यहाँबाट चाहिँ अलिकति विक चाहिँ त्यहाँ पुग्यो यो, किनकि अब उनीहरूले चाहिँ यो ललितपुर 3मा चाहिँ यिनीहरू उठिरहेछ भन्दाखेरि चाहिँ चारवटा ट्याक्क पोलिटिकल पार्टीको हुन्छ नि मान्छेहरू ट्याक्क हुन्छ, तर उम्मेदवार त 20 जना छ भनेपछि त हामी चाहिँ 16 जना त खोइ त। अनि त्यो हिसाबले पनि हामी चाहिँ पछाडि भनौँ न स्याडोमा चाहिँ बस्नुपर्ने बाध्यता छ।
जस्तै अब तपाईँ पोलिटिक्स आएपछि तपाईँको ओभरअल इन्कम पनि डाउन हुन्छ कि कस्तो हुन्छ? किनकि अब जस्तै तपाईँले बिजनेस भन्नुभएको छ, त्यो बिजनेसलाई पनि त टाइम दिनुपर्ने थियो होला होइन, त्यो टाइम त तपाईँले छुट्याएर अब त पब्लिक सर्भिसमा अगाडि बढ्नुहुन्छ नि त होइन।
हजुर हजुर।
सो त्यसमा तपाईँको इन्कम पनि डिप हुन्छ कि कस्तो हुन्छ यस्तोमा?
इन्कम त घट्छ नि। अब मेरो त के भन्छ अरे यहाँ बेसिकली मेरो चाहिँ दराजमा र एउटा सपमा हुन्छ नि, यो एक्सप्याक्टको एउटा पसल छ, अनि दुईवटा ठाउँमा B2B मैले गर्ने हो। अनि के भन्छ दिनको 1 घन्टा 1.5 घन्टा त म त यहाँ सामानहरू मिलाउनु पऱ्यो, अर्डरहरू पनि मेसेजहरू पनि हेर्नु पऱ्यो। अनि त्यो फुल टाइम त हुन्छ नि, त्यो खाने भाँडोलाई चाहिँ छोड्न भएन, किनकि अब के भन्छ अरे यो म त फ्रीमा डुलाइ डुलाइ मात्र हो होइन, तर यसबाट त इन्कम त हुने होइन।
सक्दैन।
भनेपछि लङ टर्ममा चाहिँ फेरि मलाई अब भनौँ न यो चुनाव पछाडि पनि अब जिते पनि हारे पनि त्यसपछि गएर पनि त मेरो इन्कम सोर्स त हुन्छ नि, न तलबले कभर गर्ने हो। अनि त्यो हिसाबले चाहिँ यो बिजनेसलाई चाहिँ साइड बाई साइड चाहिँ लानु पऱ्यो। र 5 वर्ष अगाडि यो लाइक 2-3 वर्ष अगाडिको चुनावमा यदि म लडेको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो। त्यो बेला चाहिँ मेरो भर्खर स्टार्टअप हुँदै थियो। अब अहिले चाहिँ अलिकति मैले चाहिँ अलि स्टेबल हुन्छ नि, स्ट्याब्लिस नै छ होइन, स्टिल यो हुन्छ नि स्ट्रगलिङै छ, तर एउटा लेभलसम्म चाहिँ सिस्टमको अर्डर स्टाफहरू भएर अलिकति सजिलो चाहिँ सजिलो भएको छ, त्यति गाह्रो चाहिँ हुँदैन।
स्ट्याब्लिस्ड। ए
एक्सपान्ड चाहिँ गर्न गाह्रो भयो, एक महिना दुई महिना त मैले होल्डै हुन्छ नि, टाइम दिन नमिल्ने नै भयो होइन।
ए ए अँ राख्नु पऱ्यो।
तर के भन्छ अरे, त्यति गाह्रो चाहिँ हुन्छ नि, एउटा कन्सटेन्ट जति इन्कम हुन्छ त्यो चाहिँ भइरहेछ।
ए ए ओके। I feel ललितपुरमा अलिकति सिफ्ट हौँ होइन।
हजुर।
ललितपुरमा चाहिँ तपाईँको तपाईँले भने अघि भने जस्तै I think 50% जति चाहिँ नेवारहरू नै हुन्छ होइन। यो कम्युनिटिजहरूलाई टार्गेट गर्नलाई चाहिँ के गर्नु पर्दो रहेछ?
नेवार कम्युनिटीमा यस्तो छ, त्यो टार्गेट गर्ने र हुन्छ नि सर्टेन रेसकोमा टार्गेट भनेर चाहिँ त्यस्तो चाहिँ मैले भनौँ न सेग्रिगेट चाहिँ गरेको छैन। किन
किनकि मेनिफेस्टो बनाउँदाखेरि होइन, किनकि if 50% of your audience is let's suppose Newar होइन, उनीहरूलाई सेन्ट्रिक बनाएर पनि त तपाईँको मेनिफेस्टो निकाल्नुपर्छ होला नि त।
त्यो चाहिँ वाइज थिङ टु do चाहिँ त्यही हो।
अँ
तर लकिली चाहिँ एउटा एजेन्डा चाहिँ ठ्याक्क हाम्रो म त्यहीँ भनौँ न ललितपुरमै बस्ने भएर अनि एउटा एजेन्डा चाहिँ हाम्रो जस्तो कि यो लोकल रक्सी हुन्छ नि, ऐला छ्याङहरू चाहिँ यो लिगल गर्नुपर्छ, लिगली बनाउनुपर्छ भनेर मैले एजेन्डा राखेँ।
अँ अँ
तर इन्ट्रेस्टिङली चाहिँ ललितपुरको मान्छेहरूले कति थाहा पनि छैन कि यो इलिगल भनौँ न, सरकारले, पुरानो सरकारले इलिगल बनाएर रहेछ भनेर। अनि सो बल्ल पिपल are getting aware हुन्छ नि कि भनौँ ट्रेडिसनली चाहिँ जुन भनौँ यो तामाङ कम्युनिटी, शेर्पा कम्युनिटी, मगर कम्युनिटीमा चाहिँ जुन त्यो जुन लिक्वरहरू छ, यो ट्रेडिसनल रक्सीहरू, त्यो चाहिँ भनौँ न यो सरकारले चाहिँ इलिगल भनौँ न भनेपछि जुन जुन ठाउँमा चाहिँ नेवार बस्ती पातलो छ त्यो त्यो ठाउँमा चाहिँ यो गभर्मेन्टको पुलिसहरू आएर भत्काइदिने र पाटन चाहिँ एउटा सम्भव सेफ, किनकि यहाँ त अब कम्युनिटी टाइट छ, जुन चाहिँ कम्युनिटी टाइट छ त्यहाँ चाहिँ गएर सरकारले चाहिँ छोडिरहेको हुन्छ नि।
ए अँ अँ ए ए यसको लाइक प्रोसेस थाहा छ, why this happen भनेर, why it was banned भनेर तपाईँलाई थाहा छ?
अनि ब्यान्ड भन्नाले पनि नयाँ दर्ता गर्नु नदिने त्यति मात्र भयो, ब्यान्ड होइन।
ए ब्यान्ड भन्नाले पनि
तपाईँले चाहिँ रक्सी चाहिँ बनाएर बेच्न मिलेन, which is good होइन, तर यतिकै बनाएर पो बेच्न मिलेन।
अँ
तर कम्पनी दर्ता गर्न त दिनु पऱ्यो नि त, अरूले यदि म प्रक्रिया पुर्याएर सब बेच्छु भन्यो भने। अनि
सो अब पाटनमा गएर मैले छ्याङको बिजनेस गर्नु मन लाग्यो भने मैले गर्नु मिल्दैन?
अहिले त मिल्ने छैन, लिगली मिलेन क्या, तपाईँले दर्ता नै गर्नुहुन्न, तपाईँले बेच्न त बेचिरहेको हुन्छ होइन, तर चाहिँ तपाईँले चाहिँ मलाई म छ्याङ बेच्ने चाहिँ एउटा मैले कम्पनी दर्ता गर्नु पऱ्यो भनेर चाहिँ कुनै पनि छैन क्या।
ए अँ
छ्याङ बनाउनु दिनेवाला चाहिँ हुन्छ नि, तपाईँ लाइसेन्स चाहिँ त्यो पाउनुहुन्न।
I feel यो पनि पछि गएर स्याडो इकोनोमीमै छिर्छ जस्तो लाग्छ कि इकोनोमिक्सको पोइन्ट अफ भ्यूमा हाफ अफ the इकोनोमीको is shadow economy, जहाँ अनरेगुलेटेड कुराहरू हुन्छ अनि जहाँ राम्रो राम्रो पोलिसिसहरू बनेको छैन। Why? Because राम्रोसित उनीहरूलाई न रेगुलेट गर्ने मान्छेहरू छ न राम्रो पोलिसिस बनाउने मान्छेहरू छ जस्तो लाग्छ होइन। अनि अरूको पनि let's get into तपाईँको मेनिफेस्टो एज वेल होइन, तपाईँको गोल्सहरू के के छ मेनिफेस्टोसमा?
हजुर हजुर हजुर। सो यस्तो छ, अघि मैले भनेको एउटा चाहिँ रेजोनेट कल्चरल रेजोनेसन हुने भनेको एउटा यो लिकर भयो होइन, तर हामी चाहिँ कल्चरल रेजोल्युसनभन्दा अलिकति माथि उठ्यो भने सबैको प्रब्लम एउटै हो क्या। सो एउटा चाहिँ मेरो मेनिफेस्टोहरूमा चाहिँ एउटा चाहिँ सिन्डिकेटको अन्त्य भनेर भनेको छु मैले, जुन चाहिँ यो सिन्डिकेट भनेको सबै सेक्टरमा, जुन जुन सेक्टरमा हुन्छ नि, फाइनेन्सदेखि लिएर इन्डस्ट्रीदेखि लिएर सबै सेक्टरको सिन्डिकेट चाहिँ हुनु हुँदैन, त्यो भनेको बेसिकली रुल अफ ल होइन। अनि अर्को चाहिँ हेल्थले चाहिँ नेवार कम्युनिटीलाई चाहिँ म धेरै हान्छु, अरू कम्युनिटीलाई म हुन्छ नि थोरै हान्छु भनेर हुँदैन। सबको प्रब्लम चाहिँ के हो भन्दाखेरि सबको बच्चाहरू विदेश गएका छन्, अनि यता बुढाबुढीहरू यहाँ छन्, अनि अब बुढेसकालमा चाहिँ अब विदेश लान पनि गाह्रो, लगिहाल्यो भने पनि उता भनौँ न सबजना चाहिँ अडप्ट हुन्छ भन्ने छैन। भनेपछि अब यहाँ बस्दाखेरि चाहिँ ओल्ड एजमा चाहिँ भनौँ न हेल्थ कसरी चाहिँ म्यानेज गर्ने त भन्नु, त्यो प्राइभेट तपाईँको हेल्थ केयर फेसिलिटीमा तपाईँले चाहिँ यो यति महँगो महँगो भन्नु हुँदै आइरहेछ कि तपाईँको रेन्ट इन्कमले पनि नपुग्ला, 5-10 हजारको चाहिँ औषधि यतिकै सबले खानुपर्ने हुन्छ। तपाईँले चाहिँ कुनै बेला चाहिँ हेल्थको इस्युज हुन्छ नि, मेजर इस्युज आयो भने like how can you afford हुन्छ नि। अनि सो त्यो हिसाबले चाहिँ हेल्थको सेक्टरलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ। सो तर हेल्थको इस्युज चाहिँ मैले यसो रिसर्च गर्दाखेरि चाहिँ अरू देशमा चाहिँ के हुँदो रहेछ, लाइक हुन्छ नि कसरी चाहिँ हेल्थ म्यानेज हुन्छ भन्दाखेरि तिनीहरूको हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसनको चाहिँ फन्डिङ चाहिँ सिन ट्याक्सबाट आउँदो रहेछ। सिन ट्याक्स भनेको तपाईँको चुरोट, रक्सी, कसिनो अनि लट्री सिस्टमहरू हुन्छ होइन। अनि नेपालमा चाहिँ लट्री सिस्टम चाहिँ छैन। सो एउटा चाहिँ मैले चाहिँ ल्याउन खोजेको बिल चाहिँ नेपालमा लट्री सिस्टम चाहिँ लिगल गर्नु पऱ्यो। सो लट्री चाहिँ यदि लिगल भयो भने त्यो लट्रीको पैसा चाहिँ त्यसपछि गएर तपाईँको हेल्थ, लट्री, कसिनो र यो चुरोट रक्सीको हुन्छ नि चाहिँ सिधै हेल्थ फन्डमा, एजुकेसन फन्डमा गयो भने चाहिँ सो विदाउट ट्रेडिसनल ट्याक्स अब चाहिँ यो सिस्टमले चाहिँ फन्डिङ पाउने भयो। त्यो फन्डिङले तपाईँले इन्फ्रास्ट्रक्चर थप्नेदेखि लिएर हुन्छ नि त्यसको चाहिँ क्यापेसिटी बिल्डिङ हुन्छ नि गर्न मिल्यो होइन।
अनि तर चलाउनलाई चाहिँ तपाईँले महानगरलाई चलाउनु दिने, लोकल गभर्मेन्टलाई नै चलाउनु दिने, तर एक्सपान्ड गर्नलाई, फेसिलिटेट गर्नलाई चाहिँ त्यो फन्ड चाहिँ हुने भयो क्या। किनकि तपाईँको चाहिँ फन्ड चाहिँ रनिङ कस्ट चाहिँ, अपरेसनल कस्ट चाहिँ त्यो सिनट्याक्सबाट आउनु भएन, किनकि त्यसबाट रनिङ गर्न थाल्यो भने चाहिँ कुन कुन ठाउँको मात्र गर्ने होइन। अनि सपोज कुनै बेला चाहिँ ल मान्छेले चाहिँ कसै टुरिस्ट आएन भनेपछि त त्यो ठुलो हस्पिटल त फन्ड गर्न गाह्रो भयो। त्यही भएर चाहिँ सस्टेनेबल रनिङ चाहिँ महानगरको फन्डिङले हुनुपर्छ। तर के भन्छ अरे यो एउटा हेल्थ ट्याक्सको फन्ड चाहिँ छुट्टै, त्यसले चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर र तपाईँको यो के भन्छ क्यापेसिटी बिल्डिङमा चाहिँ लानुपर्छ। र यो नयाँ जुन सिस्टम हुनसक्छ लटरीको सिस्टम लिगल गर्ने भनेको पार्लियामेन्टबाटै पास हुने कुरा अब।
मैले एउटा कुरा रियलाइज गरेँ तपाईँको मेनिफेस्टोमा, तपाईँले सिन्डिकेट अगेन्स्ट मेनिफेस्टो निकालेछ, त्यो पनि सिन्डिकेटको हबमै होइन। How hard is that?
अब हार्ड त अफकोर्स हुन्छ नि, हार्डै त्यो हुन्छ नि, त्यो हटाउन त सोच्दाखेरि चाहिँ गाह्रो हो, तर इम्पोसिबल चाहिँ होइन।
प्रोबब्ली तपाईँले सिन्डिकेटलाई छुने भनिसकेपछि उनीहरूले they'll once you get a limelight हुन्छ नि, once you get a traction, people might pay money to हुन्छ नि let you go off or something होइन, त्यो हिसाबमा। सो त्यो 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 फाइटको लागि चाहिँ are you ready from हुन्छ नि मेन्टल स्टेट?
होइन, अब त्यो रेडी त हुनु परिहाल्यो नि। अब तपाईँ डराएर बसेर त के भन्छ नि, डराएर बसेर म चेन्ज गर्छु भनेर पनि सम्भवै भएन नि। अब यदि के भन्छ अरे त्यो सर्टेन मिसम्यानेजमेन्टले गर्दाखेरि if people are dying, अनि म चाहिँ यतिकै छोडिदिएँ भने बरु म चाहिँ डिप्रेसनले बरु चाहिँ मर्न सक्छु होला, रादर देन हुन्छ नि कसैले चाहिँ मलाई हुन्छ नि एक्सटर्नली त्यही गरेर हुन्छ नि के गर्न भन्दा it's more internal. अनि अर्को चाहिँ यस्तो छ, जुन हामीले सिन्डिकेट भन्यो भने जे भने पनि it's not nothing personal हुन्छ नि, किनकि कोही मान्छे धनी छ होइन, धनी हुनु नराम्रो कुरा होइन, किनकि धनी हुनु नराम्रो कुरा होइन, तर अरूलाई चाहिँ भनौँ न माथि आउन दिन रोक्नु चाहिँ त्यो नराम्रो कुरा हो। सो बेसिकली भन्नु कसैको लाइक 100वटा फ्याक्ट्री छ, उसले 1000वटा फ्याक्ट्री बनाओस्, तर अर्को एकजनालाई चाहिँ एउटा फ्याक्ट्री खोल्न दियोस् हुन्छ नि, यो उसलाई चाहिँ म खोल्न दिन्न तर म मात्र खोल्छु भने त्यो चाहिँ नराम्रो हो। सो रिच धनी मान्छे चाहिँ धनी हुन पाउनु पऱ्यो भनौँ, उनी हामीले धनीलाई चाहिँ गरिब बनाउने होइन, भनौँ न यो चाहिँ एकदम धनी भयो अब यसलाई चाहिँ हामी गरिब बनाऊँ भनेर होइन क्या। हामीले चाहिँ जो चाहिँ अब पोटेन्सियल भएको, क्यापेसिटी भएको त्यो मान्छेले चाहिँ अपर्च्युनिटी पाउनु पऱ्यो। सो अरूले चाहिँ त्यसको अपर्च्युनिटी रब गरिदिनु भएन भनेर चाहिँ त्यो फाइटको लागि हो। अनि यो मान्छेहरूले बुझ्छन् पनि। सो it's nothing भन्नु पर्सनल पनि होइन, यो सिस्टम चेन्ज गर्ने कुरा भयो। र यो मान्छेले यस्तो गर्यो, यो कम्पनीले यस्तो गर्यो, त्यो कम्पनीले यस्तो गर्यो भनेर म त्यसको त्यसरी पछि जाने पनि होइन।
मैले अर्को एउटा पनि के देखेको छु भने स्पेसली इन फुड होइन, उनीहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि इम्पोर्ट गर्ने चाहिँ रिस्ट्रिक्ट गराइदिने, बाई त्यो रिस्ट्रिक्सन लगाएर चाहिँ त्यसपछि आफ्नो प्रडक्ट ल्याइदिने अनि आफूले मोनोपोली क्रिएट गरिसकेपछि चाहिँ अरूलाई त्यो ठाउँमा छिर्न नदिने। Do you think is that true? मेरो पर्सपेक्टिभ is it true?
यसमा चाहिँ मलाई खासै त्यस्तो भनौँ न लाइक के भन्छ अरे रिसर्च गरेको छैन होइन, तर फुडको चाहिँ सेक्टरको इम्पोर्टमा चाहिँ अलिकति गाह्रै हुन्छ, किनकि सबसे मोस्ट रेगुलेटेड सेक्टर भनेको फुड भयो। किनकि फुडमा त तपाईँले चाहिँ रेगुलेसन छैन भने हेल्थ हेजर्ड हुने भयो होइन, त्यो हिसाबले त्यो ठिक छ। अनि मेबी फ्रेन्चाइज लिएर गऱ्यो होला कि, I don't know. यसमा चाहिँ मैले कुरकुरे त फ्रेन्चाइज लिएरै गरेँ जस्तो लाग्छ मलाई।
You can continue on तपाईँको अर्को एनी मेनिफेस्टो पोइन्ट्स हुन्छ नि that you really strongly feel about.
इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको कुराहरूमा चाहिँ एउटा चाहिँ हामीले प्राइभेट सेक्टरलाई चाहिँ इन गर्नुपर्छ। जस्तो कि हाम्रो यो भनौँ न हाइड्रो पावरदेखि लिएर बाटोदेखि लिएर हुन्छ नि, त्योहरूमा पनि लाइक हामीले प्राइभेट सेक्टरलाई पनि अलिकति ठाउँ दिनु पऱ्यो भनौँ न, किनकि लाइक हामीले डेभलपमेन्ट गर्नलाई धेरै टाइम चाहिँ हामीसित छैन। लाइक भनौँ न 10-15 वर्षभित्र हामीले यदि गर्ने हो भने प्राइभेट सेक्टरलाई इन गर्ने, अनि उनीहरूले चाहिँ भनौँ न यो पब्लिक फन्डिङबाट नै लाइक बाटो बनाउनुदेखि लिएर के के भनौँ न यो के केबल कारदेखि लिएर तिनीहरू बनाउनु थाल्यो भने चाहिँ त्यसपछि गएर अलिकति हेल्प हुन्छ कि हामीले चाहिँ एड र ग्रान्टमा चाहिँ पर्नु नपर्ला।
मैले धेरै इकोनोमिस्टहरूसँग कुरा गरेँ होइन, अब जस्तै तपाईँले टुरिज्मको कुरा उठाउनु भएको छ होइन, उहाँहरूले के भन्नुभयो भने डक्टर अब अलिकति स्पेसिफिक हुँदाखेरि अक्षत वाग्ले हुन्छ नि, उहाँ चाहिँ vice chancellor of KU plus ठुलो इकोनोमिस्ट हुनुहुन्छ, उहाँले चाहिँ के कुरा राख्नुभयो भन्दाखेरि tourism in itself is still volatile होइन, देशको अर्थतन्त्र अगाडि बढाउनलाई रेमिटेन्स पनि is a steroids भन्ने छ ट्याग होइन, प्लस अब Core of heart of Nepal भनेको should be export, because export गरेन भने, if we don't create products in Nepal and sell that, होइन, it's going to be very hard. For example, हामीले नेपालमा धेरै जस्तो के गर्छ भने बाहिरको कम्पनीज ल्याउँछौँ अनि त्यो बेच्छौँ टु the masses, होइन, which I feel like त्यो बिजनेसम्यानको लागि चाहिँ एकदम राम्रो होला, होइन, ठिक्क होला। अब कन्ज्युमरहरूले पनि ए ल नयाँ आयो किन्यो, होइन। तर एट कोर चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले पनि केही कुरा नयाँ डेभलप गरेर हाम्रो जस्तै छ्याङ भयो, एला भयो, त्यसलाई चाहिँ एक्सपोर्ट गर्नेतिर लाग्नुपर्छ। त्यसपछि मात्रै हाम्रो के भन्छ इकोनोमिक्स चाहिँ, नेपालको इकोनोमिक्स चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। तपाईँलाई यसमा के के लाग्छ? Do you think it's true as well from your standpoint?
यसो छ, मैले चाहिँ मेरो मेनिफेस्टोको हुन्छ नि नम्बर वानमा चाहिँ, नम्बर वान कि टूमा मैले राखेको छु होइन, यो हाम्रो चाहिँ ट्याक्स लिबरलाइजेसन हुनुपर्छ, जेरो ट्याक्स हुन्छ नि, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीलाई जेरो ट्याक्स। सो भनौँ त्यो ऐला र छ्याङ भनेको चाहिँ एउटा भनौँ small part of the economy हुन्छ कि, त्यसले धेरैजनालाई सर्टेनलाई रोजगारी देला होइन, it's a small issue होइन।
त्यो धेरैलाई दिँदैन।
तर बिगर पिक्चरमा हामीले हेर्दाखेरि हामीले चाहिँ म्यास भनौँ जब क्रिएसन गर्ने हो भने चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टर हुन्छ नि, यो बाहिरको कम्पनी होस् या भित्रको कम्पनी होस्, भित्रको इन्डस्ट्रिज होस्, तिनीहरूलाई चाहिँ हामीले अलिकति लिबरलाइज भनौँ न, अलिकति ओपन चाहिँ गर्नुपर्छ क्या। लिबरल इन्सेन्टिभ चाहिँ हुन्छ नि दिनु पऱ्यो होइन। इन्सेन्टिभ के के हुन्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ मैले प्रपोज भनौँ न गरे सोचेको चाहिँ तपाईँको चाहिँ जुन export oriented service oriented export industry हुन्छ नि, जस्तो कि तपाईँको आइटीको काम जुन चाहिँ बाहिर चाहिँ महँगो छ, नेपालमा सस्तो छ, सो त्यो इन्डस्ट्रीहरूलाई चाहिँ यहाँ चाहिँ ट्याक्स नलिने के, डबल ट्याक्सेसन एग्रिमेन्ट गर्ने, हामी चाहिँ अलिकति ट्याक्स हेभन मोडलमा जानु पऱ्यो। सो डबल ट्याक्सेसन एग्रिमेन्ट गर्न साथ हुन्छ नि त्यो कम्पनीहरूले नेपालमा पनि ट्याक्स तिरेर बाहिर पनि ट्याक्स तिर्नु पऱ्यो भने त्यो महँगो पर्न आयो। अनि हामीले चाहिँ नेपालमा चाहिँ ट्याक्स लिएन भने चाहिँ के भन्छ अरे, नेपालमा चाहिँ कम्पनी खोल्नलाई एउटा इन्सेन्टिभ भयो, नत्र त मान्छे यो कम्पनीहरूले त बङ्गलादेश जान सक्ला, फिलिपिन्स जान सक्ला, सिङ्गापुर जान सक्ला, आइसल्यान्ड जान सक्ला, हुन्छ नि, जहाँ जहाँ चाहिँ ट्याक्स हेभन हुन्छ त्यहाँ जान सक्ला होइन। तर हाम्रो चाहिँ नेपालमा चाहिँ म्यान पावर उनीहरूलाई चाहिरहेको म्यान पावर नेपालमा छ, नेपालमा चाहिरहेको मान्छेलाई जब छ। अनि आखिर गएर विदेशमा गएर भनौँ न लो पेइङ जब गर्नभन्दा बरु त्यो कम्पनीहरूलाई यहाँ हामीले इन्टेन्सिभ दियो, त्यो भनौँ इन्सेन्टिभ दियो भने त्यसपछि गएर यता चाहिँ राम्रो अपर्च्युनिटी हुन्छ क्या।
एफडिआई।
सो जेरो ट्याक्स हुँदाखेरि चाहिँ हामीले कसरी रेभेन्यू उठाउने भन्ने हुन्छ होइन। सो कम्पनी चाहिँ बाहिरबाट आयो, तर उसले प्रडक्ट एन्ड सर्भिसेस चाहिँ कहाँ बेच्छ भन्दाखेरि बाहिर क्या। सो बाहिर चाहिँ प्रडक्ट एन्ड सर्भिसेस बेच्छ भने चाहिँ कम्पनीको प्रफिटमा चाहिँ जेरो ट्याक्स हामीले लिने भयो। तर हाम्रो चाहिँ यो जुन स्यालेरीको ट्याक्स हुन्छ नि, उसले 200 जना, 500 जना, 1000 जना जतिजना इम्प्लोइ गर्छ, सबले त तलब त खान्छ। सो तलबबाट चाहिँ हाम्रै गभर्मेन्टले चाहिँ रेभेन्यू लिन मिल्यो क्या। सो यो चाहिँ one of the best way मैले देखेको चाहिँ मास जब क्रिएसन हुन्छ नि गर्न सक्ने चाहिँ एउटा त्यो हुनसक्छ।
यसको ट्रेड अफ केही छ?
यसको ट्रेड अफ चाहिँ अलि स्लोली गर्नु पऱ्यो, किनकि यो कति कुरा चाहिँ थ्योरीमा हुन्छ नि हामीले सोच्नु, र जस्तो कि अब अलरेडी जुन कम्पनीहरू भनौँ न यहाँ अलरेडी सपोज सर्टेन कम्पनी छ जसले चाहिँ यहाँ कर तिरिरहेछ भने हामीले एकैचोटि चाहिँ ल जेरो ट्याक्स भनेर टक्क भन्यो भने त्यो अहिलेको जुन ट्याक्स गभर्मेन्टको रेभेन्यू जति उठिरहेछ त्यो अलिकति श्रिङ्क हुने भयो। त्यो हिसाबले हामीले बिस्तारै चाहिँ हुन्छ नि हामी चाहिँ यति वर्षमा चाहिँ हामी जेरोमा पुग्छौँ, लाइक 5 वर्षमा चाहिँ हामी भनौँ न जेरोमा पुग्छौँ। सो बाहिरको कम्पनी are welcome हुन्छ नि टु जोइन भनेर। सो त्यसरी बिस्तारै बिस्तारै चाहिँ गर्न मिल्यो।
ए, एकैचोटि गऱ्यो भने चाहिँ हेजर्ड हुन्छ।
एकैचोटि गर्नलाई अलिकति डिटेलमा हुन्छ नि यो अहिलेको भएको कम्पनीको कति पर्सेन्ट कन्ट्रिब्युसन चाहिँ हाम्रो यो इकोनोमीमा छ त्यो अलिकति हेर्नु पऱ्यो, र त्यो कतिको अमाउन्ट सिग्निफिकेन्ट अमाउन्टमा छ कि छैन, सो त्यो हेरेर चाहिँ त्यसपछि गएर बिस्तारै गर्नुपर्छ। जे पोलिसी गरे पनि हामीले चाहिँ सर्टकटमा भन्दाखेरि चाहिँ यसरी यो गर्नु पऱ्यो भने ट्याङ भन्छौँ होइन, किनकि हामीले चाहिँ एक्सप्लेन गर्नु थाल्यो भने त आधी घन्टा बोल्दाखेरि त मान्छेले बोरिङ लाग्न थाल्ला होइन। तर त्यो अप्लाई गर्ने बेलामा चाहिँ आजको भोलि गर्न चाहिँ हुँदैन। लाइक हुन्छ नि हामीले चाहिँ 5 वर्ष 3 वर्ष, सो हामीले चाहिँ ट्याक्स घटाउँदैछौँ र यति वर्षको प्लान, 5 वर्षको प्लान हामीले चाहिँ यसरी एभ्री इयर 5-5% घटाएर लास्टमा जेरोमा ल्याउँछौँ कि हुन्छ नि। हामीले चाहिँ यो सेक्टरमा चाहिँ ट्याक्स घटाउँदै जान्छौँ अथवा बढाउनु पऱ्यो भने पनि हामी यति वर्षमा बढाउँछौँ, ताकि यो कम्पनीहरूलाई चाहिँ किल हुन्छ नि, मर्का पर्नु भएन कि। सो प्राइभेट इन्स्टिट्युसन र कम्पनी बिजनेसेसहरू हुन्छ हामीले जुन एक हिसाबले हामीले एनिमीको एउटा भनौँ न कन्सेप्ट ल्याइदिएछ पुरानो भन्नु पार्टीहरूले होइन, त्यो एनिमी चाहिँ होइन। सर्टेन इन्स्टिट्युसन जसले चाहिँ भेरी फ्यु सर्टेन इन्स्टिट्युसन जसले चाहिँ अरूको अपर्च्युनिटी हुन्छ नि मा रोक लाग्छ, अब तिनीहरू मात्र हो, नत्र चाहिँ इन जेनरल प्राइभेट इन्स्टिट्युसन भनेको त्यो पनि गभर्मेन्टको कमजोरी हो क्या। मैले कम्पनीहरूलाई दोष दिँदिनँ, सरकारै करप्ट भएपछि तपाईँले सरकारलाई दोष दिने कि कम्पनीलाई दोष दिने? सो कम्पनीले त आफ्नो बेनिफिटको लागि उसले काम गर्ने हो, तर हाम्रो गभर्मेन्टको काम के हो भन्दाखेरि त्यो भनौँ न नडराउने, करप्सनमा नजाने भनेपछि मेन गल्ती भनेको गभर्मेन्टको हुन्छ। सो त्यो हिसाबले चाहिँ हामीले प्राइभेट सेक्टरलाई चाहिँ सकेसम्म चाहिँ नराम्रो नजरले चाहिँ हेर्नु हुँदैन र प्राइभेट सेक्टरलाई नै हामीले चाहिँ हुन्छ नि यो ग्रो गर्ने चाहिँ एउटा भनौँ न मौका दियो भने जब्स आउने कहाँबाट हो भन्दाखेरि प्राइभेट सेक्टरबाटै हुन्छ नि आउने हो। इकोनोमिक बढ्ने कहाँबाट हो भन्दाखेरि प्राइभेट सेक्टरबाट बढ्ने हो। सो एउटा चाहिँ मेन्टालिटी हामीले चाहिँ त्यो पनि चेन्ज गर्नुपर्छ।
तपाईँको मेनिफेस्टो बनाउँदाखेरि अब जस्तै यो जुन चाहिँ कुरा अगाडि राख्नुभयो नि, त्यो पनि त रिसर्च होला, त्यसकोमा पनि इकोनोमिस्टहरूसँग कुरा भयो होला होइन? त्यो सबै कुरा हुन र त्यो सबै ड्राफ्ट गर्नलाई पनि त do you not think it's gonna cost money कि यो आउट अफ लाइक कसरी भयो यो प्रोसेस चाहिँ?
यो चाहिँ आफूले पनि एक त पढेर हो होइन, अनि एकैचोटि 3 वर्ष अगाडिसम्म चाहिँ को चुनावसम्म चाहिँ म मेन्टली प्रिपेयर थिएन, किन मैले त्यति धेरै बुक पनि अझै अझै पढ्न बाँकी छ भन्ने खालकै मलाई त्यो भएको थियो।
रिसर्च अँ अँ
अनि सो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चहरू हेर्ने के, सो कति कुरा टेक्निकल हुन्छ होइन। सो बेसिकली डेभलपमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको इकोनोमिक फ्रिडम इन्डेक्स चाहिँ हाई हुनु पऱ्यो, पर क्यापिटा इन्कम हाई हुनु पऱ्यो। यो चाहिँ थ्योरिटिकल हेर्दाखेरि होइन, तर त्यसलाई अब डिपर लेभलमा जाँदाखेरि जुन जुन देशमा यो दुइटा हाई छ त्यो देशकोमा चाहिँ भित्र हामी छिर्नु पऱ्यो। त्यसपछि त्यो देशमा चाहिँ प्राइभेट इन्स्टिट्युसन हुन्छ नि लाई लिबरल छ, ट्याक्स कम छ क्या, अब 17% ट्याक्स छ, 15% ट्याक्स छ, अनि त्यसपछि गएर एक्सपोर्टमा ट्याक्स छैन। सो त्यो सबै यो डेभलप्ड नेसन्सको हामीले कमन प्याटर्न के के छ त्यसमा अलिकति हेर्ने होइन। सो त्यसरी चाहिँ हामीले रिसर्च चाहिँ त्यसरी भन्न गर्दै जानुपर्छ र एक्लैले चाहिँ हुँदैन। यो तपाईँले जस्तै मैले मेनिफेस्टो बनाएपछि पनि मैले चाहिँ मेरो इकोनोमिक्स साथीहरूको हेल्प हुन्छ नि, like does it make economic sense or not भनेर त्यसपछि गएर त्यो फिजिबल हुन्छ कि हुँदैन होइन, अनि त्यो हिसाबले गरेर गर्ने।
फ्याक्ट चेक
मैले चाहिँ इकोनोमिक्सले पे चाहिँ गर्नु परेन हुन्छ नि, मैले पहिलेदेखि नै यो पोलिसी लेभलमा पहिलेदेखि नै एक्टिभ थिएँ।
ए चिनिरहेको
सो यसो यो डायलग हुन्छ नि, यो डिस्कसन्सहरूको इभेन्टहरू एउटा एउटा दुइटा भइरहेको हुन्थ्यो, जुन चाहिँ हामीले इकोनोमिस्टको ग्रुपहरू हुन्थ्यो। म चाहिँ इकोनोमिस्ट होइन, म त पढ्न चाहिँ ट्राई गरेँ इकोनोमिक्स होइन, तर मलाई चाहिँ इकोनोमेट्रिक्स चाहिँ एकदमै गाह्रो लागेर चाहिँ मैले ड्रप आउट गरेँ।
ए
त्यो म्याथमेटिक्स हुन्छ नि, यो म्याथमेटिक्सको चाहिँ त्यो इकोनोमेट्रिक्स भन्छ चाहिँ अलिकति गाह्रै रहेछ। अनि त्यो पनि अब सर यो पाटन क्याम्पसमा पढाएको थिएँ मैले, कति कुरा टिचरले बुझाउनु नसके हो कि म आफू बुझ्नु नसके हो कि, अनि ड्रप आउट गरेँ। तर ड्रप आउट गर्ने चाहिँ मेबी 80% ड्रप आउट रेट होला।
ओ ड्याम होइन ए
मलाई चाहिँ म पढ्न सकेन भन्ने जस्तो लाग्थ्यो। कति कुरा चाहिँ यो हाम्रो एजुकेसन सिस्टममा पनि बुझाउन नसक्ने हुन्छ नि खालको, अलि एजुकेसन सिस्टम पनि अलिकति रिफर्म चाहिँ त्यो चाहिन्छ नि।
ए
सो बेसिकली म कनेक्टेड नै थिएँ हुन्छ नि, अनि त्यो हिसाबले पहिले पहिले डिस्कसन चाहिँ गरिन्थ्यो, अनि अलिक पढ्दै जानु पऱ्यो, रिसर्चहरू हेर्दै गर्नु पऱ्यो, अनि टेक्स भन्नु अलिक लङ टाइम नै।
ए ललितपुरमा अरू अरू के के इस्युहरू देख्नु भएको छ that you feel like हुन्छ नि needs to be addressed
Lalitpur चाहिँ रिलेटिभली एकदम प्रस्पर हुन्छ नि, प्रस्पर ठाउँ नै हो। So like Compare to अरू प्लेसेस हुन्छ नि, त्यहाँ पभर्टी रेट 0.3%, स्ट्याटले चाहिँ 0.3% मात्र पुवर भनेर देखाउँछ क्या।
compare to?
भनेपछि रिच लाइक प्रस्पर ठाउँ नै भयो होइन। तर जति प्रस्पर भए पनि सो प्रब्लमहरू भनेको त्यही भनौँ न हाम्रो यो ओभरअल इकोनोमीकै प्रब्लम भयो। लाइक प्रब्लम चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि कति प्रब्लम चाहिँ नदेखिने हुन्छ क्या। सो भनौँ न यो कति हामी यति युज टु भइसकेको छौँ कि कति कुरा त हामी प्रब्लम लाग्दैन क्या। सो स्यालेरी हाम्रो 30-40 हजार छ भने चाहिँ अब त्यो हामीले प्रब्लम देख्दैनौँ क्या, किनकि स्यालेरी हाम्रो 1 लाख हुनुपर्ने हो, 80 हजार हुनुपर्ने हो भनेर चाहिँ त्यो हाम्रो सोचमा आउँदैन नि त। भने त्यो अब 80 हजार स्यालेरी भनौँ न हुनु पऱ्यो भन्यो भने त के गफाने तैँले हुन्छ नि, यो नचाहिने कुरा गरेर हुन्छ। तर डेभलपमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको कम्पनीले तपाईँ जहाँ जब गरिराख्नु भएको छ, तपाईँको इकोनोमीले चाहिँ तपाईँलाई बढी पे गर्न सक्ने क्यापेसिटी डेभलपमेन्ट हो नि त। तर त्यो हाम्रो चाहिँ 30-40 हजारको स्यालेरीले चाहिँ काठमाडौँमा यो ललितपुरमा केही गर्न पुग्दैन, त्यही भएर विदेश जाउँ भनेर हुन्छ नि। अब विदेश गयो होइन, सो विदेश जानु पनि के हो भन्दाखेरि नर्मल भइसक्यो कि। अब छोरा कहाँ गयो छोरी कहाँ गयो भन्दाखेरि अब यहाँ हुँदैन विदेश गयो, त्यो नर्मलै भयो। अब त्यो मान्छेलाई त्यो प्रब्लम हो थाहा छैन क्या। सो प्रब्लम धेरै छ। कति मेन चाहिँ प्रब्लम के हो थाहा नै नहुनु नै सबसे ठुलो प्रब्लम हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ।
ए, तपाईँले अरू क्यान्डिडेट्सहरूको पनि हेर्दाखेरि होइन, कतिको रियलिस्टिक मेनिफेस्टोजहरू भेटाउनु भएछ?
अब मैले खासै धेरैजनाको त भन्नु पढ्न भ्याएन, किनकि म आफै एकदमै यो आफ्नै क्याम्पेनमा हुन्छ नि बिजी भइरहेको छु होइन। अब यहाँ आज पनि आउँदाखेरि मैले त यहाँ अघिसम्म त निन्द्रा पनि पुगेको थिएन, कसरी त्यो बोल्ने पनि भइरहेको थियो। तर एउटा चाहिँ इन्ट्रेस्टिङ लागेको चाहिँ हाम्रो निकोलस भुसालजीको पनि थियो।
म त्यही आउनु लाग्थ्यो, त्यसमै आउनु लाग्थ्यो, करोडपति बनाइदिन्छु भन्ने मेनिफेस्टो छ भने।
अनि उहाँको चाहिँ यसो, उहाँको चाहिँ एकदम टक अबाउट रहेछ क्या। सो लाइक अरू क्यान्डिडेटहरू, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि भेटेँ होइन। अनि ए अँ सरी सरी, सो लाइक let's हाम्रो असिमजी पठाउको सिइओ हुन्छ, उहाँको पनि इन्ट्रेस्टिङ छ। यो मेनिफेस्टोमा चाहिँ हाम्रो धेरै कुरा कमन भयो होइन। सो हामी एकचोटि भेट पनि गर्नुभयो होइन।
उहाँसँग पनि कुरा भएछ, उहाँ पनि आउनु भएको थियो, उहाँसँग पनि मेनिफेस्टोको उहाँको कुरा गर्नुभयो होइन।
हो, उहाँ हो।
तर अलिकति निकोलस भुसालको कुरा गर्दाखेरि चाहिँ उहाँको कतिको रियलिस्टिक देख्नु भएको छ? किनकि उहाँको फेरि उहाँको बुँदाहरू चाहिँ कन्भिन्सिङ वेले नै प्रस्तुत गर्नुभएको छ होइन, तर at the same time we know that that is not realistic भनेर।
उहाँको चाहिँ फर्स्टमा के थियो भन्दाखेरि स्वर्गसम्मको एउटा बाटो बनाउने कि एउटा थियो होइन। अनि मलाई त एकदमै खतरा त्यो लाग्यो क्या, किन भन्नु न, तपाईँले चाहिँ योचोटि जित्नुभयो होइन, अनि तपाईँले चाहिँ 5 वर्षपछि हुन्छ नि, तपाईँले नेक्स्ट टाइम भोटरले सोध्नुभयो प्रश्न के भन्छ अरे, तपाईँले खोइ स्वर्गसम्मको बाटो बनाउनु भएको कहाँ छ? अनि उहाँले चाहिँ के भन्न मिल्यो भन्दाखेरि चाहिँ मैले माथिबाट स्वर्गबाट स्टार्ट गरेँ 50%, अब अर्कोचोटि भोट हाल्नु म बाँकी 50% यहाँबाट बनाइदिन्छु भनेर हुन्छ नि। अनि त्यो चाहिँ मलाई यसो हेर्दाखेरि ल यो मैले पनि हाल्नुपर्ने कि भनेर, किनकि मेरो त मेनिफेस्टो एकदम बोरिङ छ क्या। उहाँको यसो हेर्दाखेरि चाहिँ मैले केही सिक्नुपर्ने हो कि जस्तो लाग्यो क्या उहाँबाट, किनकि मेरो manifesto is not talk about के हुन्छ नि। एउटा मेरोमा चाहिँ मेनिफेस्टोमा अलिकति खतरा भएको भने एउटा ड्रागन हालेको छु, अनि एउटा चरा मेरो चाहिँ सिम्बल भनेको भङ्गेरा भयो, अनि तर उहाँको चाहिँ अलिकति खतरै छ।
त्यो पानीको पनि कुरा गर्नुभएछ, तपाईँले सुन्नुभएको छ त्यो पानीको त्यो के भित्र पाउँछ अनि त्यसलाई चाहिँ सेल गर्यो भने हायर लेभलमा सेल गर्नु पाउँछ।
के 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 थियो त्यसको? पोलिफेनल भन्ने, पोलिफेनल पोलिफेनल।
पोलिफिनल हो, पोलिफिनल भएको पानीलाई चाहिँ बेच्ने, लाइक तपाईँलाई do have you research on that part? त्यस्तो
होइन, यसो यो ग्लेसियर वाटर अलरेडी बिकि नै रहेछ क्या, त्यो नथिङ न्यू हुन्छ नि।
ए
ग्लेसियर वाटर रसुवा भन्ने पनि एउटा पानी छ, ग्लेसियर वाटरहरू चाहिँ भन्नु मैले देखेकै 2-3 वटा कम्पनी छ जसले पानी ग्लेसियर वाटर अलरेडी बेची नै रहेछ, तर उहाँले भने जस्तो धेरै महँगोमा चाहिँ हुन्छ नि चाहिँ जाँदैन होला। 70 80
बाहिर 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 चाहिँ किन सक्दैन, लाइक एक्सपोर्ट गर्दाखेरि चाहिँ?
होइन, एक्सपोर्ट त हुन्छ, तर उहाँले भनेको प्राइस जति चाहिँ हुँदैन होला। अलरेडी एक्सपोर्ट त भइ नै रहेछ नि पानी त, ग्लेसियर वाटर एक्सपोर्ट भइरहेछ, तर त्यो भनौँ न त्यति महँगो हुन्छ नि जुन उहाँले भन्नुभयो, त्यति महँगोमा चाहिँ जाँदैन होला, नत्र त त्यत्रो विदेशीहरू आइसक्यो, त्यो हुन्छ नि ग्लेसियरबाटै त हिँड्ने हो त, नत्र त तिनीहरूले त बाँकी छोड्थ्यो त त्यो त्यति महँगो बिक्ने भएको भए।
ए ए अँ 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 त्यही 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 भन्नु आएको थियो अलिकति म पनि भएर, किनकि मैले रिसर्च गरेको छैन।
अनि
रिसर्च नगरेको मान्छेलाई त खतरै लाग्छ।
ओ खतरै लाग्छ। अब रुख बेचिदिने भन्यो भने त रुख बेच्यो भने त हो पैसा त आउँछ, तर सबै रुख काटेर बेचिदिउँ न त ल, पैसा त आयो होइन, तर त्यसपछि गएर बाढी आउँछ, पहिरो आउँछ, climate change, At what cost भनेर हुन्छ नि।
At what cost?
अनि त्यो एजेन्डा चाहिँ एकदमै भनौँ न खै उहाँको सुन्दाखेरि चाहिँ मजा आउने खालकै छ, तर त्यो प्रोसेसहरू चाहिँ हुन्छ नि रियलिस्टिक छैन।
रियलिस्टिक चाहिँ छैन।
अब रुख काट्ने भने चाहिँ बरु रुख रोप्ने कुरा गरौँ न, भनौँ न यो निजी वन बनाऊँ होइन, निजी वन बनाउनलाई तपाईँले आफ्नो प्राइभेट जग्गामा पनि के भन्छ अरे रुख रोप्नु पऱ्यो, वडामा चाहिँ स्वीकृति लिनु पऱ्यो, अपडेट गर्नु पऱ्यो, अनि तर एकदम लामो प्रोसेस छ क्या, लाइक 30 इयर्स 50 इयर्समा तपाईँले रुख बेच्नुभयो हुन्छ नि। अब जङ्गलको पनि ठेक्काहरू हुन्छ, तपाईँले सस्टेनेबल वेमा के भन्छ अरे कतिले ठेक्का हाल्छ, त्यसपछि गएर त्यो सस्टेनेबल वेमा रुख काट्यो बेच्यो, तर त्यो झापझुप ड्याङडुङ लगाएर त्यो काटेर एउटा मान्छेको टाउकोमा 1 करोड रुपियाँ आउँछ भनेर त्यो चाहिँ अलिकति त्यो भनौँ न पोसिबल चाहिँ छैन।
पोसिबल छैन। तर अब जस्तै नेपालमा कतिवटा कुरा हुन्छ that does not make sense, अनि त्यसको लाइक हुन्छ नि, अब होला उनीहरूको जसले गरिरहेको छ उनीहरूको दिमागमा मेक सेन्स गर्ला, तर जनतालाई खासै थाहा हुँदैन। तपाईँलाई लाग्छ कि when parliament अथवा कसैले रुल इम्प्लिमेन्ट गर्यो भने कतिवटा टाइम्समा जनतालाई थाहा नै हुँदैन किन गरिरहेको होइन, स्पेसली त्यो अब के भन्छ त्यसलाई, एकचोटि भत्काउँछ, अब चाहिँ रोड बनाउँछ, फेरि भत्काउँछ, फेरि रोड गर्छ। So do you know why that happens?
एउटा चाहिँ दुईवटा विभागहरूमा कम्युनिकेसन हुन्छ नि, सेन्ट्रलाइज कम्युनिकेसनको सिस्टम छ जस्तो लाग्दैन मलाई।
जस्तो कि अब हामीले बत्ती पनि त्यहीबाट गएको छ, पानी पनि त्यहीबाट गएको छ, रोड पनि अब भनौँ न सबै कनेक्टेड भयो नि त। अनि सबजना मिलेर डिस्कस गऱ्यो भने पो एउटा हुन्छ नि त। जस्तो कि सबजना मिलेर डिस्कस गऱ्यो र त्यसपछि गएर ल हामी यो पनि बनाउँछ, यो पनि बनाउँछ, रोड पनि बनाउँछ, ल सबै एकैचोटि परेको बेलामा बनाऊँ भनेर त्यो एउटा कम्युनिकेसनको पनि लाइक कमी भयो होइन। अनि त्यही मेन त त्यही होला।
किनकि मलाई कस्तो लाग्छ भन्दाखेरि अब छाउनीको यो बाटो पनि होइन, हिजो अस्ति मात्रै पिच गरेको छ, फेरि इलेक्ट्रिक के भन्छ एनइएको लागि खनेको छ होइन, फेरि भोलिपल्ट त्यसैलाई बनाएको छ। सो त्यसमा पैसा पनि खर्च, is it like so त्यस्तो लेभलमा पोलिसीमा राम्रो गरिदिने हो कि कस्तो कस्तो लाइक?
यसमा चाहिँ मैले मेरो घरको साइडतिर पनि हुन्छ नि, कुनै कुनै ठाउँमा चाहिँ दुई तिनचोटि पिच गरेको छ, फुटपाथ पनि दुई तिनचोटि चेन्ज गरेको छ होइन। अनि कुनै ठाउँमा बाटै पुगेको छैन नेपालको होइन। सो लाइक जुन महानगरको रेभिन्यू छ नि, रेभिन्यू चाहिँ काठमाडौँ ललितपुरमा अलि धेरै उठ्छ यो, अनि मेबी हुम्ला जुम्लातिर हुन्छ नि त्यहाँ रेभिन्यू लोकल रेभिन्यू कम उठ्छ। भनेपछि यहाँ चारचोटि बाटो पिच गर्नको सट्टा बरु एकचोटि उता गरिदियो भने पनि भनौँ मेबी त्यसले अलि बेटर रिजल्ट ल्याउला कि हुन्छ नि, किनकि त हामी त लोकल लेभल भएर सोच्नु भएन नि त। त्यो त्यस्तो खालको पनि एउटा सिस्टम चाहिँ हुन्छ नि ल्याउनु पर्ला, जस्तो कि कुन ठाउँमा कतिचोटि पिच भयो होइन, त्यसको अलि ट्र्याकिङ गर्ने, अनि कसले कम, अनि अर्को चाहिँ ब्युरोक्राटहरूलाई चाहिँ यो रिवार्ड एन्ड पनिसमेन्टको चाहिँ एउटा चाहिँ सिस्टम चाहिँ ट्र्याकिङ चाहिँ राख्नुपर्छ। किनकि राम्रो काम गऱ्यो भने इन्सेन्टिभ के छ उनीहरूलाई, जस्तै तपाईँले एउटा सरकारी ब्युरोक्राट हुनुभयो, तपाईँ काम भन्नु जागिरी हुनुभयो, ल तपाईँले मेरो काम गरिदिनु भयो, कुनै कामै गर्नु भएन भने तपाईँलाई त थाहै जागिर छ, तपाईँले फायरै गर्न मिलेन क्या। भनेपछि तपाईँ किन काम गर्नुहुन्छ क्या, तपाईँको मोटिभेसन के हो, अथवा तपाईँले चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ भने तपाईँलाई बेनिफिट के हो। अब उसले चाहिँ काम गरेको छैन, म चाहिँ धेरै काम गरेर म चाहिँ किन काम गर्ने भनेर जस्तो खालको हुन्छ होइन। सो त्यो हिसाबले एउटा इन्सेन्टिभ मोडल हुन्छ नि। सो लाइक काम चाँडो सक्यो, इफिसियन्सी भन्ने फ्याक्टर चाहिँ हाम्रो यो के भन्छ सरकारी काममा चाहिँ कहिले पनि देखेको छैन मैले। अनि सो इफिसियन्सी फ्याक्टर भनेको सबसे थोरै समयमा धेरै काम कसरी गर्न सकिन्छ, सो इफिसियन्सीको चाहिँ रिवार्ड हुनु पऱ्यो हुन्छ नि। सरकारी जागिरले पनि त मिहिनेत गऱ्यो भने पनि त प्राइभेट सेक्टरमा चाहिँ बोनस पाए जस्तो, सो प्राइभेट यो सरकारी सेक्टरमा पनि बोनस चाहिँ हुन्छ नि एउटा चाहिँ ल्याउनुपर्छ कि जुन चाहिँ काम चाँडो सकेर अथवा प्रोजेक्ट चाँडो सकेर केही बेनिफिट हुन्छ नि, केही न केही बेनिफिट। अनि यदि काम भनौँ न भएन, केही गरेन भने त्यसको चाहिँ डिमेरिट केही न केही एउटा हुन्छ नि, त्यो राख्यो भने चाहिँ अलिकति आफै उनीहरूले काम गर्छ क्या, किनकि they are very smart people, educated. हामीले ब्युरोक्राटहरूले चाहिँ भन्नु जति हेर्दाखेरि इरिटेटिङ कोही भन्नु एक्सपिरियन्स राम्रो नभए पनि पर्सनली भेट्दाखेरि पढे लेखेको स्मार्ट पिपलहरू नै हो, अनि they can figure it out के, तर इन्सेन्टिभ चाहियो क्या एउटा। किनकि हामीले पर्सनली एउटा एउटा गरेर यसले काम गरेन, यसले काम गरेन, यसले काम गरेन, कसलाई मात्र गाली गर्ने कि तपाईँ, कतिवटा ब्युरोक्राटलाई गाली गर्ने कि भनेपछि त्यसको मेन जड चाहिँ के हो भन्दाखेरि यो इन्सेन्टिभ मोडल चाहिँ। अनि एउटा इन्सेन्टिभ मोडलको एउटा चाहिँ राम्रो इक्जाम्पल चाहिँ यो ट्राफिक पुलिसहरूलाई एकचोटि इन्सेन्टिभ दिएको थियो क्या, यो रेभेन्यूको सर्टेन पर्सेन्टेज कि एउटा के बोनस हिसाबले दिएको थियो। सो त्यो बेला चाहिँ मापासे चाहिँ को एल्कोहल मापासे रिलेटेड र यो ट्राफिक रिलेटेड एक्सिडेन्ट चाहिँ लोएस्ट हुन्छ नि भएर रहेछ। भनेपछि त्यो काम त गर्दो रहेछ। पछि गएर आइरहनु कि त्यो किन बन्द भयो होइन, सरकारले पनि पछि पैसा बढी उठेर दिन लोभ लाग्यो कि के हो होइन, तर त्यो it work हुन्छ नि। सो हामीले चाहिँ एक्सपेरिमेन्ट गर्नलाई डराउनु चाहिँ हुँदैन, किनकि जुन कुरा पहिलेदेखि चलिरहेछ त्यसले के रिजल्ट आएको छ हामीले we can see that होइन। भनेपछि कि नयाँ कुरा पाउनलाई त इनपुट त केही नयाँ आउनु पऱ्यो नि त, कि नयाँ कुरा ट्राई त गर्नु पऱ्यो।
तर यो ट्राफिकमा एउटा के लुप होल छ भन्दाखेरि कहिलेकाहीँ केही कुराहरू प्रष्ट भइदिन्न। जस्तो फर इक्जाम्पल राइट काट्नु पर्नु मिल्छ भने त्यहाँ राइट काट्नु मिल्दैन भनेर लेखा हुँदैन, अनि पुलिसहरू चाहिँ राइट काटेको अलिकति त्यो लुक्ने एरियामा बसिरहेको हुन्छ, अनि त्यहाँ चाहिँ चिट काटिदिन्छ कि होइन। सो त्यहाँ कस्तो भन्दाखेरि गएको मान्छेहरूलाई थाहा भएन, किनकि त्यहाँ साइन्सहरू राम्रो त कहीँ पनि छैन, भए पनि कहाँ कुन्नामा हुन्छ, राइट काटिसकेपछि ठ्याक्क लुकेर बसिरहेको हुन्छ कि। सो त्यस्तो गर्नु चाहिँ अलिकति भएन, किनकि मैले कतिवटा इक्जाम्पल दिएको छ जहाँ मान्छेहरूको पैसा मात्रै त्यहाँ चाहिँ खर्च भइरहेछ जस्तो लागिरहेछ कि होइन। खर्च भन्नाले नि अब हुन्छ नि जहाँ हुनु नपर्ने त्यहाँ भइरहेछ टाइप के।
हो।
त्यो चाहिँ अलिकति युज गर्नु भएन जस्तो लाग्यो।
त्यसमा म पनि भनौँ न यो परेर हुन्छ, किनकि सिम्बल खोइ त्यहाँ हुन्छ नि, जस्तो कि राइट जान मिल्दैन, त्यो भिजिबल हुन्छ नि, भिजिबल आँखा पर्ने तरिकाको त्यो हुनु पऱ्यो भनौँ न।
हो,
अनि कम्प्लेन गर्ने ठाउँ पनि हुनु पऱ्यो यो, होइन?
कम्प्लेन गर्ने ठाउँ हो। ट्रु।
लाइक सानो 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 इस्यु क्या, जस्तो कि ल यो हामीले नेसनल इस्यु भन्नाले पनि ल जुन यो ठाउँमा चाहिँ मलाई यसरी गर्दाखेरि यस्तो प्रब्लम भयो भनेर भन्दाखेरि गभर्मेन्टको चाहिँ एउटा इफिसियन्सी नत्र केही एउटा विभाग हुनु पऱ्यो जसले चाहिँ यस्तो इस्युजहरूलाई लिएर एक्ट गर्नलाई हुन्छ नि, जुन चाहिँ अडप्टिभ हुन्छ नि कम्प्लेनको हिसाबले। फिडब्याकको हाम्रो मेकानिजम छैन। सो फिडब्याक पनि एउटा भयो भने त्यो पनि इन्ट्रेस्टिङ हुन्छ, होइन?
अर्को कम्पेरिजन, एउटा राम्रो कम्पेरिजन मलाई के गर्नु मन लाग्छ भन्दाखेरि, म निस्किने ठाउँ रमाइलो गर्नु पऱ्यो भने दुइटा कुरा दिमागमा आउँछ, एउटा ठमेल, एउटा झम्सिखेल, होइन? तर मलाई जहाँसम्म लाग्छ ठमेल जस्तो कुराहरू even though it's not as हुन्छ नि झम्सिखेल जस्तो कुल, झम्सिखेल जस्तो अलिकति छैन, I feel like Thamel generates more revenue in my opinion, because त्यहाँ मान्छेहरू धेरै बस्न आउँछ, टुरिस्टहरू धेरै बस्न आउँछ, होइन? तर Jhamsikhel is where people go, Nepalese or हुन्छ नि टुरिस्टहरू पनि कहिलेकाहीँ, तर टुरिस्टहरूभन्दा नेपालीहरू चाहिँ बढी गएर त्यहाँ स्पेन्ड गर्छ, ठुल्ठुलो मान्छेहरू, होइन? So do you think we can do something to also make Jhamsikhel as Thamel, कि त ठमेल आफ्नै ठाउँमा छ, झम्सिखेल आफ्नै ठाउँमा छ जस्तो लाग्छ?
अनि त्यो दुवै आफ्नो आफ्नो ठाउँमै हुन्छ। यो हामीले चाहिँ भनौँ न, म त एकदम इकोनोमिस्ट पर्सपेक्टिभबाट हेर्ने कुरा हो, होइन? अनि म चाहिँ 11 12 पढ्दाखेरि चाहिँ यो इकोनोमिक्स टक्क फर्स्ट टाइम पढ्दाखेरि डिमान्ड सप्लाई, होइन, अनि त्यो कर्भहरू हुन्छ नि, डिमान्ड सप्लाई जस्तो कर्भहरू त्यो हेर्दाखेरि म चाहिँ इकोनोमिक्स त मलाई लभ पऱ्यो क्या, लाइक त्यो इकोनोमिक प्रिन्सिपल हुन्छ नि। सो त्यो बेसिकली के रहेछ भन्दाखेरि there are certain certain forces हुन्छ नि जुन चाहिँ हाम्रो हातमा हुँदैन क्या। सो मान्छेले चाहिँ कहाँ जान मन लाग्छ हुन्छ नि, त्यो नेचुरली त्यसलाई छोडिदिनुपर्छ भनौँ न। सो तपाईँले जबरजस्ती चाहिँ झम्सिखेललाई चाहिँ ठमेल बनाउनु पऱ्यो भनेर यदि बनाउनु भयो भने अर्को झम्सिखेल चाहिँ अर्को भनौँ मेबी भैँसीपाटीमा निस्किन्छ। अनि यो ठमेललाई चाहिँ तपाईँ होइन यो चाहिँ एकदमै भनौँ न क्राउडेड भयो, यसलाई चाहिँ भनौँ यसलाई हामी भत्काइदिउँ, यसलाई हामी झम्सिखेल बनाइदियौँ भने अर्को ठमेल निस्किन्छ।
क्राउडेड भयो,
भनेपछि त्यो टाइम र रिसोर्सेस किन हुन्छ नि त्यो गर्नु।
खेर फाट्ने। तर टुरिस्टहरूलाई बढी ल्याउनलाई केही गर्नु मिल्छ होला नि त झम्सिखेलमा पनि।
झम्सिखेलमा होइन यस्तो छ, टुरिस्ट पनि अब थरी थरीको हुन्छ। अब जुन मान्छेलाई भन्न झम्सिखेल जान मन लाग्छ ऊ झम्सिखेल जान्छ, जसलाई ठमेल जान मन लाग्छ उता जाने भयो। अब टुरिस्टहरू आउन त आइरहेछ, तर त्यहाँको टुरिस्ट त डिफ्रेन्ट खालको छ क्या। सो जुन जुन ठाउँमा हामी यहाँ पिम्बालतिर हुन्छ नि, अब मेरो चिया खाने ठाउँ भनेको पिम्बाल, यो सब पाटन ढोका, यो मङ्गल बजारतिर खाइरहन्छु। सो 3 वर्ष कि 4 वर्ष भयो त्यहाँ लाइक काठमाडौँ गेस्ट हाउस त्यहाँ पुग्यो होइन। काठमाडौँ गेस्ट हाउस भनेको जसले जहाँबाट ठमेल भनौँ डेभलप भयो जुन हबबाट, काठमाडौँ गेस्ट हाउस त्यहाँ पुग्यो। त्यसपछि गएर अहिले यो B2B होइन के भन्छ एयरबिएनबी खालको हुन्छ नि, यो त्यो अलिकति बढी चलिरहेछ क्या त्यहाँ। सो डिफ्रेन्ट खालको त्यहाँ भनौँ विदेशीहरू हुन्छ। सो त्यो एक हिसाबले there is something new के, जुन चाहिँ नेचुरल के, जस्तो कि पाटनमा चाहिँ एउटा लिभिङ सिटी नै भयो, लिभिङ हिस्ट्री भएको ठाउँ, अनि अलिकति कुल हुन्छ नि। अनि त्यो ठाउँमा चाहिँ भनौँ न यो मान्छे त लङ टर्म बस्न चाहिँ पाटन झम्सिखेल त्यहाँ रुचाउँदो रहेछ क्या। सो सर्टेन टुरिस्टहरू अनि रमाइलो गर्नुपर्नेहरूलाई यता मनपर्छ। सो कस्तो खालको क्राउड हो त्यो खालको, अनि त्यो अनि एकदम ऱ्यापिडली नै बढिरहेछ।
त्यस्तो खालको सप्लाई। तर तपाईँलाई किन why do you think Jhamsikhel is different? किनकि मलाई झम्सिखेलको छुट्टै एउटा भाइब आउँछ, त्यहाँ गएपछि महँगो रेस्टुरेन्ट पनि छ, तर जुन चाहिँ झम्सिखेलको क्रेज बढ्यो नि इन रिसेन्ट इयर्स, त्यो चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई?
खोइ म पनि ह्याङआउट त गर्छु झम्सिखेलमा। म चिया खाने भनेको एक हप्ता म पाटन झम्सिखेल त्यो पुरै सर्कल एउटा मेरो ट्रायङ्गल छ। मेरो ट्रायङ्गलभन्दा बढी म धेरै हतपत धेरै ठाउँमा जाँदिनँ, तर सबै क्षेत्र नम्बर 3 नै पर्छ।
ए
अनि त्यसपछि गएर पहिले पहिले हरिसिद्धि पुग्थ्यो, उता भैँसीपाटी पनि पुगिरहेको हुन्थ्यो होइन, त्यो चाहिँ मान्छे ब्लुमुन यसरी गयो, कुनै बेला फार्मर्स मार्केट आयो। तर मेरो डेली वान विकको सर्कल चाहिँ अथवा एक दिनको सर्कल, म चाहिँ एकदम सोसलाइज गर्नुपर्ने मान्छे, दिनमा 5-6 जना हुन्छ नि सित भेटेर चिया खाएन भने मलाई चाहिँ भन्न यो के भयो नपुगे के नपुगे जस्तो हुन्छ। अनि झम्सिखेलको चाहिँ खै एउटा I don't know के छ, एउटा अर्कै भनौँ न चार्म छ होइन। अनि मेबी त्यो क्राउडेड नभएर पनि हो कि, जस्तो कि तपाईँ याद मैले बल्ल अहिले याद गर्दैछु तपाईँले भन्दा गफ गर्दा गर्दै, त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसन छैन होइन, त्यो प्राइभेट भेहिकल मात्र छ।
हो हो हो
प्राइभेट भेहिकल मात्र भएको ठाउँ जुन चाहिँ सस्टेनेबल पनि छ, र they are doing well हुन्छ नि।
अँ
ठमेलसम्म त तपाईँको गाडी पनि जान्छ, पब्लिक ट्रान्सपोर्टेसन पनि आउँछ, भनेपछि it's totally based on private vehicle।
अँ अँ
अनि तपाईँको त्यो डिस्टेन्स हुन्छ नि, यो हाउसिङको डिस्टेन्स चाहिँ अलिकति लाइक ग्याप ग्यापमा छ भनौँ न, कोचमकोच छैन क्या।
अँ
त्यसले पनि अलिकति आनन्द खालको हुन्छ नि, यो रिल्याक्स खालको एउटा भनौँ भाइब पनि ल्याउँछ होइन।
अँ
अनि अर्को चाहिँ I don't, people are different है त्यहाँ। मलाई चाहिँ पिपल त्यहाँ झम्सिखेलमा आउने क्राउड हुन्छ नि, यो ठमेलमा गएर रक्सी खाएर कोही ठोक्यो भने हुन्छ नि, के भन्छ अरे, सिधै हानाहान गर्ने खालको टेन्डेन्सी हाई हुन्छ।
अँ ट्रु ट्रु ट्रु। अँ अँ
झम्सिखेलमा गएर यो कोही ठोक्यो भने सरी भनेर हुन्छ नि, होइन सरी भनेको छ, मैले पनि होइन सरी लाइक हुन्छ नि, उसले पनि सरी भनेको छ सबजना।
जान्छ। अँ अँ
सो क्राउडै अलिकति हुन्छ नि, I don't know, there something different.
अँ I feel like ठमेलमा party crowd अलिक बढी छ होइन।
हो हो
अनि त्यहाँ चाहिँ मान्छेहरू बस्नुभन्दा कि त रेन्ट गरेर आउँछ कि त व्यापारको लागि आएर आउँछ।
हो
झम्सिखेल is more residence हुन्छ नि, जहाँ चाहिँ अलिकति के भन्छ, अलिकति एकदम हुन्छ नि अप्पर क्लासको रेस्टुरेन्ट्सहरूदेखि लिएर सप्सहरू छ।
अँ
सो त्यसले पनि त्यस्तै खालको क्राउड पनि ऊ अट्र्याक्ट गर्छ जस्तो लाग्छ। तर इन जेनरल चाहिँ मलाई काठमाडौँ चाहिँ एकदम केओटिक लाग्छ, झम्सिखेल त्यहाँ त्यो चाहिँ अलिक कामर लाग्छ कि त्यो एउटा ठ्याक्क थाहा हुन्छ, कलङ्कीको ब्रिज कट्न साथ त्यो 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 ठ्याक्क थाहा हुन्छ होइन।
हो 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 हो
अनि यसमा चाहिँ अब तपाईँले चाहिँ बिस्तारै बिस्तारै पार्लियामेन्टभित्र पुग्यो भने चाहिँ होइन, तपाईँको first things that you have in mind हुन्छ नि, तपाईँको अब सुत्दाखेरि होला यो यो हुन्छ, यस्तो यस्तो हुन्छ, पिक्चराइजेसन होला, त्यो कस्तो छ?
I don't know, first thing त के लुगा लाउने भनेर पनि होइन। अब जित्यो होइन, जितेपछि गएर त्यहाँ लुगा के लाउँछ, दाउरा सुरुवाल लाउँछ कि के लाउँछ होइन, I don't know क्या होइन। अफिस कहाँ हो थाहा छैन, टाइमिङ के हो थाहा छैन हुन्छ नि। म त पोलिटिकली यस्तो केसमा लाइक टोटली अनअवेर हुन्छ नि, स्कुटरमा जाने हो कि पठाउ गरेर जान हुन्छ कि होइन, I don't know.
हो।
त्यसमा चाहिँ फर्स्ट दिन त मेबी एक महिना त, एक हप्ता 2 हप्ता त त्यो फिगर आउट गर्नै हुन्छ होला होइन। तर अब त्यो कति कुरा चाहिँ भन्न सुरुमा चाहिँ मेरो रेस्पोन्सिबिलिटी र ड्युटी हुन्छ नि, लिगल प्यारामिटर के के हो हुन्छ नि, सबसे सुरुमा त त्यो हेर्नु पऱ्यो कि। अहिले नै सिधै हुन्छ नि धेरै म यो गर्छु यो गर्छु भनेर हुन्छ नि, नायक फिल्म जस्तो भनेर त अलिकति भएन। सो लाइक एउटा लिगल बाउन्ड्री हुन्छ नि, कति बजेट मैले क्षेत्र नम्बर 3मा दुईवटा खालको मिसन हुन्छ। एउटा चाहिँ लोकल हुन्छ नि, क्षेत्र नम्बर 3मा चाहिँ कति बजेट चाहिँ मैले खर्च गर्न मिल्छ अनि जुन चाहिँ मेरो हातमा हुन्छ होइन। अर्को चाहिँ जुन मेरो एजेन्डाहरू भयो जसलाई चाहिँ मेजोरिटी अफ the भनौँ पार्लिमेन्टेरियनहरूले सपोर्ट गर्ने हुन्छ। सो त्यसमा चाहिँ basically once you start going, you start shaking hands with people, making them friends. त्यसपछि गएर किनकि लबिङ गरेर सबजनासित को कोसित एजेन्डा मिल्छ, अनि त्यसपछि गएर you start diplomacy. अनि अर्को चाहिँ आफूले गर्न मिल्ने काम भनेको तपाईँको एमपी बजेट हुन्छ नि, बाट तपाईँले चाहिँ त्यो अमाउन्टबाट म्याक्सिमम् हुन्छ नि आउटपुट के निकाल्न मिल्छ। So one of the things that I would do is like industrial incubation हुन्छ नि, यो इन्डस्ट्रियल भन्नाले बिजनेस इन्क्युबेसनको एउटा हब हुन्छ नि, ललितपुर 3मा खोल्ने, त्यसको चाहिँ डिजिटल भनौँ न नलेज चाहिँ डिजिटल, किनकि नेपालभरि पनि त यो ललितपुर 3मा खोले पनि भनौँ न यो त देशको लागि नै गर्नुपर्ने कामहरू हो नि त। भनेपछि त्यसको चाहिँ डिजिटल फुटप्रिन्ट भयो भने चाहिँ सबैले हेर्न मिल्ने भयो। अनि अरू चाहिँ त्यसपछि गएर लाइक कति कुराहरूमा चाहिँ इमिडिएट मागहरू हुन्छ नि, लङ टर्म मागहरू हुन्छ इन्फ्रास्ट्रक्चरको के के को। सो त्यो हिसाबले चाहिँ त्यसमा फन्डहरू राख्न मिल्छ, लाइक गभर्मेन्टबाट मागेर यसमा चाहिँ चाहियो है भनेर, यो बजेटभन्दा बढी यसमा चाहियो है भनेर हुन्छ नि, त्यो माग गर्न मिल्छ होइन। सो फर्स्ट थिङ त म के भन्छ अरे ओपन एमपी अफिसै राख्छु। त्यो भयो भने कतिजना भन्न यो यता घर दैलो गर्दाखेरि सबैजनाले भेट्न पनि पाउँदैन। सो ओपन एमपी अफिस राख्यो भने मान्छेले भेट्ने, त्यसपछि गएर like what's the immediate निडदेखि लिएर सबै भनौँ न कुरा गर्ने। अनि त्यसपछि गएर यो it will be a 5 year long process. र अर्को भनेको मैले हेल्थ केयर हुन्छ नि को बिल्सहरूलाई ड्राफ्ट गर्ने अनि त्यसलाई पुस गर्नेतिर लाग्ने।
Do you also see अहिले जुन चाहिँ मेजर पार्टिजहरू छ, do you see hope in any party?
अब के भन्छ भने मेनिफेस्टो वाइज र भनौँ न लाइक पास्ट एक्सन वाइज चाहिँ होप देख्दिनँ होइन, तर we have to be hopeful होइन, किनकि होपै राखेन भने त हुन्छ नि। अब त्यति भनौँ मान्छेको कति, म मात्र सिटिजन होइन यहाँ हुन्छ नि, 3 करोड सिटिजन छ, सबजनाले आफ्नो आफ्नो एउटा आस्था र विश्वास हुन्छ नि राखेर डिफ्रेन्ट पार्टीहरूमा राखेको हुन्छ होइन। सो होपफुल चाहिँ हुनु पऱ्यो। म चाहिँ यसो हेर्दाखेरि चाहिँ म्याथमेटिकली क्यालकुलेट गर्दाखेरि चाहिँ खासै होप त देख्दिनँ होइन, तर हो।
किन होप दिनु? जस्तै अब कतिजनाको अहिले एउटा होप लिइरहेको भनेको राष्ट्र स्वतन्त्र पार्टी छ होइन, उनीहरूले they're gonna make a huge change भन्ने एउटा त्यही नै हो, घन्टी नै हो, घन्टीको क्रेज इन्सेन छ होइन। सो तपाईँ एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट हेर्दाखेरि चाहिँ comparing your manifestos, your vision to theirs, do you see any hope in them?
Hopeful चाहिँ अब होपफुल हुन सकिन्छ सर्टेन चेन्ज भयो भने। जस्तो कि अब भन्न यो लाइक कङ्ग्रेसहरू चाहिँ भनौँ ठाउँमा पुग्यो, लाइक भनौँ न पुग्नुभयो भने अब उनीहरूले त सिस्टम त पहिलेदेखि नै चिनेको छ, लाइक they are familiar हुन्छ नि। सो उहाँहरूले चाहिँ चेन्ज ल्याउनु पऱ्यो भने उनीहरूको एडभान्टेज अलिकति लाइक राम्रो हुन्छ। सो they know कहाँ कहाँ करप्सन हुन सक्ला, यति वर्षदेखि हुन्छ नि काम गरिरहेको होइन। अनि अब स्वतन्त्र पार्टी भन्न अगाडि बढ्यो भने चाहिँ अब अलिकति पपुलिजम चाहिँ साइड लाएर अलिकति एक्सन ओरिएन्टेड हुन्छ नि, प्र्याक्टिकल कामहरू के गर्न सकेर त्यतातिर हुन्छ नि, क्यामेरामा नदेखिने खालको कामहरू पनि गर्न थाल्यो भने चाहिँ त्यसपछि होपफुल हुन सक्यो। जुन चाहिँ क्यामेरा वर्दी मात्र होइन क्या, सबै काममा चाहिँ न्युजको फ्रन्ट न्युजमै या त टिकटकको फ्रन्ट पेजमै लाइक हुन्छ नि भाइरल हुनुपर्छ भन्ने छैन नि त। सो उनीहरूले चाहिँ अब अलिकति बोरिङ कामहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
अनि प्रधानमन्त्रीको फेस पुस गरिरहेछ नि, जुन जो फेसहरू पुस गरिरहेछ, तपाईँले उहाँहरूलाई सक्षम प्रधानमन्त्री बन्न सक्ने क्षमता देख्नु भएको छ?
पास्ट रेकर्ड हेर्दाखेरि चाहिँ छैन। अब फ्युचरमा people may change, people may learn हुन्छ नि। सो लर्न गर्दै उहाँले चाहिँ चेन्ज गर्दै गर्नुभयो भने हुनसक्छ।
गुड कन्स्ट्रक्टिभ क्रिटिसिजम के छ?
कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ अब मेयर भएर के इन्डियाको एक्सटेन्डेड म्याप अफ नेपाल भित्तामा राख्नु भएको छ, प्रधानमन्त्री भयो भने त्यो नराख्यो भने राम्रो, किनकि हामीलाई दुःख पाउनु छैन, किनकि उहाँ मात्र सिटिजन होइन, हामी पनि सिटिजन हो। हामीलाई चाहिँ देश, हामीलाई पनि देशको माया छ, हामीलाई अरूको पनि माया छ। अनि त्यो हिसाबले चाहिँ अरूले चाहिँ दुःख पाउनु हुँदैन भन्ने कुरा हो क्या। अब एउटा इगो क्ल्यासले गर्दाखेरि अरूले दुःख चाहिँ पाउनु हुँदैन। र मेबी उहाँले लर्न गर्नुहुन्छ होला, अहिले त पार्टीसित पनि आबद्ध हुनुभयो, उहाँहरूले पनि सिकाउला हुन्छ नि धेरै। यो भनौँ न अलिकति इन्टरनेसनल डिप्लोमेसीमा चाहिँ अलिकति भन्न संयमता अलिकति राखेर अलिकति लजिकली चाहिँ गऱ्यो भने अरूले चाहिँ दुःख नपाओस् भनेर।
ए सो उहाँको लागि चाहिँ तपाईँको number one criticism, good criticism भनेको चाहिँ being more good on the diplomacy part.
Diplomacy part, किनकि जे गरे पनि उहाँको मान्छेको होप उहाँमा धेरै छ क्या। सो हामीले चाहिँ के भन्छ डिस्करेज गर्नु हुँदैन, किनकि लाइक हुन्छ उहाँको अगाडि हुनुहुन्छ, उहाँको हुन्छ नि होप धेरैजनाको आस्था बोकेर अगाडि बढिराख्नु भएको छ। उहाँले चाहिँ अलिकति भनौँ न अलिकति काम भएर अनि काम गर्नुभयो भने लाइक हुन्छ नि त्यो सबैको लागि राम्रो होस्। उहाँले चाहिँ भन्नु जो जो पावरमा अब लाइक अब आउनुहुन्छ उहाँहरू सबले राम्रै गऱ्यो भने लाइक it be nice.
तपाईँको हिसाबमा चाहिँ हाम्रो प्राइम मिनिस्टर जो हुन्छ नयाँ होइन, उहाँले चाहिँ डिप्लोमेसी कसरी ह्यान्डल गर्नुपर्छ? किनकि जस्तै तपाईँले अब म्यापको कुरा गर्नुभयो, कतिजनालाई किन पनि थाहा छैन होइन, कतिजनाले चाहिँ त्यो सेन्समा पनि लिँदै लिँदैन, it's just a map भनेर राख्छ होइन। सो डिप्लोमेसी कसरी ह्यान्डल हुनुपर्छ र के के कुरा चाहिँ हामीले एक्सक्लुड गर्नुपर्छ?
जस्तो कि डिप्लोमेसी चाहिँ यस्तो लाइक तपाईँले चाहिँ एकदमै यो के डिबेटेबल खालको कुरा हो क्या। अनि पिपललाई अगाडि राख्ने कि म्यापलाई अगाडि राख्ने हुन्छ नि, like land is important or people are important भनेर यो चाहिँ अलिकति चुज गर्नुपर्ने खालको कुरा नै हुन्छ क्या।
त्यो म्यापलाई अगाडि राख्यो भने चाहिँ के कन्सिक्वेन्सेस हुन्छ?
यो दुईवटा इक्जाम्पल लिन्छु म। जस्तै सिङ्गापुर हुन्छ नि, तपाईँले ली क्वान you चाहिँ कस्तो खालको मान्छे लाग्छ क्या तपाईँले कस्तो लाग्छ भन्नु न?
मलाई ठिकै लाग्छ, राम्रै लाग्छ।
जस ली क्वान you चाहिँ भनौँ न एक हिसाबले वान अफ the खत्रै भन्छ नि, डेभलपमेन्टको लागि खत्रै नेता भनेर हो होइन।
खत्रै हो, खत्रै,
तर उहाँ त खास एकदमै अराष्ट्रिय काम गर्नुभयो नि त उहाँले। त के भन्छ अरे यो के भन्छ अरे सिङ्गापुरको सोभरेनिटी युके भन्छ नि ब्रिटिस टेरिटोरी बनाउनु भयो उहाँले। तर अहिले चाहिँ उहाँको पासपोर्टको सिटिजनको पावर चाहिँ नम्बर वानमा भनौँ न सिङ्गापुरको त्यसमा छ। अब युक्रेनको चाहिँ भनौँ न हाम्रो सोभरेनिटीको लागि भनेर लडिराख्नु भएको छ होइन। अनि सो मेबी सोभरेनिटी अब छ कि छैन अब भन्नु सोभरेनिटीको लागि लडिराख्नु भएको छ, तर भित्रको मान्छेको चाहिँ हालत के छ भनेर हामीलाई थाहा छैन क्या होइन।
थाहा छैन।
वेस्टर्न मिडियाले त खासै भित्र के भइरहेछ देखाएको छैन। अनि त्यो हिसाबले चाहिँ दुईवटा एक्सट्रिम एन्ड भने मैले। सो पिपललाई पनि ब्यालेन्स गर्न सक्नु पऱ्यो, र भनौँ न सोभरेन्टीलाई पनि ब्यालेन्स गर्नु सक्नु पऱ्यो। अब अहिले हामीले आएर कसैलाई के भन्छ अरे आफ्नो सोभरेन्टी ह्यान्डओभर गर्ने खालको यो अहिलेको टाइम पनि त्यो भएन। तर सो पिपल भन्नु यो म्यासेसले चाहिँ दुःख चाहिँ नपाओस्।
नपाओस्। मैले कतिजनाले मान्छेहरूले क्रिटिसाइज गर्यो भन्दैमा मान्छेलाई भ्रष्ट भन्नु खोजेको पनि होइन जस्तो लाग्छ। क्रिटिसाइज गर्यो भने यो मान्छेलाई तैँले भ्रष्ट भन्नु खोजेको, किनकि जेलेन्स्की पनि त आफ्नो एउटा कन्ट्रीको लागि त ऊ फेथफुल त थियो होला नि त, उसले त भ्रष्टाचार त गरेन होला, तर उसको जुन चाहिँ वे, शैली, जुन चाहिँ एउटा भाषा हुन्छ नि, जसरी उसले डिप्लोमेसी ह्यान्डल गर्यो, that led the country to another direction, होइन? That can be two things can be true at the same time. For example, ऊ देशभक्त पनि हुनसक्छ, but at the same time उसको डिप्लोमेसी नराम्रो पनि हुनसक्छ नि त। त्यो मान्छेहरूले चाहिँ रियलाइज गर्दैन जस्तो कि, होइन? अनि अलिक म्यापको चाहिँ अलिकति उनीहरूलाई बुझाइदियो भने, होइन, what happens if we try to do that in terms of हुन्छ नि प्रोजेक्ट that thing भनेर।
होइन, मैले चाहिँ यसमा अहिलेको कुरामा जोड्न चाहन्छु, होइन। सो लाइक इभन हाम्रो पिपलहरू पनि सबजना चाहिँ अलिकति क्रिटिकल थिङ्कर नै हुनुपर्छ, होइन? किनकि कति कति कुराको एन्सर त हामीले सबैजनाले क्यान्डिडेटले, नेताले मात्रै दिएर पनि हुँदैन, होइन? उहाँहरूले चाहिँ ल कुनै चुज गर्नु पऱ्यो भने उहाँहरूको एन्सर चाहिँ के हुन्छ, उहाँहरूले पनि भन्नु सोध्नु लाइक चुज गर्नु पऱ्यो। अनि त्यो छ। अर्को चाहिँ यो डिप्लोमेसी चाहिँ यस्तो छ, डिप्लोमेसीको बारेमा चाहिँ भनौँ न अब आफूले अलिकति यहाँबाट एउटा सोच हुन्छ नि यो मान्छेले चाहिँ मासेसलाई दुःख पाउनु हुँदैन भन्ने हो, होइन?
लिएर जान सक्छ।
तर अब मेबी गाह्रै कुरा होला कि हुन्छ नि, डिप्लोमेसी त खासै भनौँ न अब भर्खर त म त यहाँ क्यान्डिडेट हुँदैछु, होइन?
हो,
अब गर्ने मान्छेले कतिको गाह्रो हुन्छ होला, लाइक we don't know हुन्छ नि। अनि त्यही भएर सबैलाई चाहिँ गाली भनौँ न त्यो गरिहाल्न पनि त्यो हुँदैन।
हो, ट्रु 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 ट्रु।
Maybe they are in different shoes, होइन?
तपाईँले गगन थापाजीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
गगन थापाजीले चाहिँ जस उहाँले भनौँ न काङ्ग्रेसमा एउटा भनौँ न रिबेलियन नै हुन्छ नि त्यो ल्याएर चेन्ज हुन्छ नि, त्यहाँभित्र पनि चेन्ज ल्याउनु भयो, त्यसलाई पोजिटिभली नै लिन्छु मैले। अनि उहाँको त्यस्तो नराम्रो हुन्छ नि करप्सनको यताउताको स्टोरिजहरू हुन्छ नि, के भन्छ अरे भनौँ कसै खासै त्यस्तो पनि छैन, करप्सन इन्भल्भ हुने खालको त्यो कुराहरू पनि सुनेको छैन। अनि
As a face of the PM, do you think he's gonna be a good candidate? कस्तो देख्नु भएको छ as a prime minister? Can you picture him as the prime minister of Nepal?
यस्तो छ, प्राइम मिनिस्टर जो भए पनि लाइक सिस्टम चाहिँ हुन्छ नि कस्तो खालको बनाउने भनेर हुन्छ नि, लिबरलिजममा लाने कि त्यो हुन्छ नि फ्री मार्केट इकोनोमी लाने कि यो हुन्छ नि सिन्डिकेट हटाउने कि, so it boils down to that. So like face भनेको तपाईँको जो पनि हुनसक्यो, तर सिस्टम चाहिँ के ल्याउने त्यसले म्याटर गर्ने हो। अनि त्यो सिस्टमको बारेमा चाहिँ स्वतन्त्र पार्टीकोबाट पनि खासै मैले त हुन्छ नि उहाँले चाहिँ रिजल्ट हुन्छ नि स्वतन्त्र पार्टीको मेनिफेस्टोमा चाहिँ यति यति हुने भनेर भनेको छ, तर रोड म्याप के त कसरी भनेर छैन, होइन? अनि कङ्ग्रेसको पनि खासै त मैले यसो हुन त पढ्न त पढेको छैन, तर भनौँ न सफर त गरेको छु कङ्ग्रेसको गभर्मेन्टको अन्डरमा, सो मैले I don't know, अब उहाँले चाहिँ ल्यायो भने चाहिँ आइड बी ह्याप्पी.
मेरो हिसाबमा एमालेको त विकै छ, अनरियलिस्टिक, नचाहिने कुरामा उनीहरूले बढी ध्यान दिएको छ भन्छु मेरो पर्सनलमा चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि डेप्थ अझै lacks depth in their manifesto, होइन? तर फेरि कुनै कुनै पार्टिजहरूको मेनिफेस्टो रियली राम्रो छ, तर उनीहरूलाई त्यो पपुलारिटी छैन कि। So it's such a weird situation where जुन चाहिँ एकदम स्पेसिफिक छ, एकदम बोरिङ पार्ट छ, तिनीहरूले चाहिँ लाइट पाएको छैन, तर जुन चाहिँ मिडियोकर, जुन चाहिँ इन्सेन, तिनीहरूलाई चाहिँ सेड लाइट भइरहेछ कि, होइन? अनि मलाई के लाग्छ भने मेनिफेस्टो भनेको अझै डिटेलमा, होइन, एजुकेसन, फ्री एजुकेसन अथवा बेटर एजुकेसन मात्रै होइन, how are you going to get the education better, health care भनेपछि how are you going to make the health care better, होइन? त्यसमा पनि के के कुराले चाहिँ बढी इफेक्ट पारिरहेको छ that I am contributing, होइन? त्यो लेभलमा चाहिँ अब हुन कतिजनाले के आर्ग्यु पनि गर्छ भन्दाखेरि स्पेसिफिक मान्छेलाई स्पेसिफिक कुरा मात्रै थाहा हुन्छ भन्ने पनि छ। अब पार्टीको ओभरअल अलिकति थाहा हुनै पऱ्यो, तर हो द्याट त्यो स्पेसिफिक मान्छेले त्यो गर्न सक्छ भए that's a good thing भन्छु म चाहिँ।
ओ एक्ज्याक्टली, म पनि त्यो मेनिफेस्टो चाहिँ मलाई त खास बुक हुनुपर्छ जस्तो लाग्छ क्या। मेनिफेस्टोको चाहिँ एउटा बुक हुनु पऱ्यो, like how are you gonna achieve it भनेर एउटा पेजमा के भन्छ अरे म यति पर्सेन्ट यो ल्याइदिन्छु, रेभेन्यू चाहिँ म यति बढाइदिन्छु, नत्र म पर क्यापिटा इन्कम हुन्छ नि यति गुणाले बढाइदिन्छु, होइन, म यति इन्टरनेट दिइदिन्छु फ्रीमा, अनि so how are you gonna pay for that हुन्छ नि।
अनि त्यो मेनिफेस्टो चाहिँ अलिकति क्लियर हुनु पऱ्यो क्या। अझै पार्टीको भने चाहिँ म मोनार्कीलाई इन गर्छु कि गर्दिनँ, म फेडरलिजमलाई इन गर्छु कि गर्दिनँ, स्ट्यान्ड के हो हुन्छ नि, सबैमा चाहिँ सेफ बसिदिने बसेर हुन्छ त होइन।
आइडियोलोजी के हो? हो, true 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 true.
अनि चुपचाप बरु स्ट्राटेजी चाहिँ के गर्दो रहेछ भन्दाखेरि के को बारेमा बोल्दै नबोल्ने के, बोल्दै बोलेन भने त तपाईँले हुन्छ नि अब यता राजाको बारे अगेन्स्टमा बोल्यो भने फेरि त्यो राजा अझैले भोट हाल्दैन कि, अनि त्यो पनि बचेर बस्नु पऱ्यो। फेडरलिजमको बारेमा बोल्नु पऱ्यो भने सबैमा चाहिँ चुप बसेर हुन्छ नि आइडियोलोजी चाहिँ आफ्नो चाहिँ लुकाएर राख्ने, अनि त्यसपछि गएर त्यसरी त कहाँ हुन्छ त। मेनिफेस्टोमा सबै हुनु पऱ्यो। म फेडरलिजमलाई सपोर्ट गर्छु कि गर्दिनँ होइन, म किङडमवालाई सपोर्ट गर्छु कि गर्दिनँ, अथवा भनौँ न यो सबै के आइडियोलोजी पनि क्लियर हुनु पऱ्यो, how to what are your goals त्यो पनि क्लियर हुनु पऱ्यो, how you gonna achieve it पनि क्लियर हुनु पऱ्यो। अनि त्यसरी चाहिँ एउटा बुकै बनाउनुपर्छ जस्तो लाग्छ। अनि जो पावरमा आउँछ बरु अर्कोको बुक हेरेर यसो गरेर यसले ठिक रहेछ यो कपी गर्दै पनि भयो भनेर बरु गरोस्, हामीले चाहिँ चाहिरहेको डेभलपमेन्ट हो, किन नेता किन भन्नु पऱ्यो हुन्छ नि। मेनिफेस्टो अगाडि बढाऊँ, कसैले गर्दै गर्दै भने त्यसपछि गएर भनौँ न झम्सिखेलमा गएर बियर खान जाने, अनि त्यसपछि गएर कसैले गर्दैन भने मेनिफेस्टोबाट यो हामी आवाज उठाउँदै अगाडि बढ्ने।
तपाईँलाई यो पेगिङको कुरा चाहिँ कस्तो लाग्छ?
हजुर,
पेगिङको कुरा अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहेछ, पेगिङमा रिभ्यालुएट। मैले तिन चारजना इकोनोमिक्ससँग कुरा गरेँ, डिफ्रेन्टजनाको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन छ। कोहीले भन्छ नाउ अहिले ठिकै भइरहेछ, we have a great question भन्छ, तर कोही कोहीले होइन रिभिजिट गर्नुपर्छ है पेगिङ भन्छ। तपाईँको यसमा के छ?
पेगिङ चाहिँ मलाई नेपालको इकोनोमीलाई भएको वान अफ the best हुन्छ नि ब्लेसिङ हो जस्तो लाग्छ क्या। किनकि नेपालको इकोनोमी चाहिँ यस्तो सानो छ कि कुनै एफडिआई कम्पनीले आफ्नो प्रफिट लग्यो भने लिक्विडिटी क्रन्च आउन सक्ने होइन। अनि तपाईँको चाहिँ त्यो यदि हामी इन्डिपेन्डेन्ट विदाउट पेगिङ भएको भए चाहिँ हाम्रो त इन्टरनेसनल ट्रेडै हुन सक्दैन थियो क्या। सपोज तपाईँ हाम्रो नेपालको इन्डिपेन्डेन्ट भन्छ विदाउट पेगिङ सपोज हुने हो भने चाहिँ हाम्रो डलरको एक्सचेन्ज रेट त मेबी हप्तामा, दिनमा, महिनामा फ्लक्चुएट हुन्छ।
हुने।
भनेपछि हामी चाहिँ एक्सपोर्ट इन्डस्ट्री हाम्रो गयो, हाम्रो यो जुन टुरिज्म इन्डस्ट्री पनि गयो। अनि यदि पेगिङ हुन्छ नि यदि नहुने हो भने, अनि सो इन्डियासित पेगिङ भनौँ न लाइक एउटा पेगिङले गर्दाखेरि हाम्रो चाहिँ इकोनोमी चाहिँ one of the fourth fifth major economy stable इकोनोमीसित pegged छ।
हटायो भने।
अनि त्यो चाहिँ like it's a good thing होइन। तर अब त्यसमा चाहिँ 1.6को सट्टा चाहिँ अब थोरै हुनुपर्ने हो कि बढी हुनुपर्ने हो कि चाहिँ अब डिटेलमा चाहिँ इकोनोमिक्सले नै भनौँ न भन्न सक्छ। यसमा चाहिँ रेट चाहिँ हुन्छ नि, रेटको रिभिजन हुने हो कि के गर्ने हो भनेर हुन्छ नि।
ए, तर हटायो भने चाहिँ it's gonna be a crisis,
यदि गर्छ भने हटायो भने त it's gonna be के भन्छ one of the most stupid move जस्तो लाग्छ मलाई।
dark days. ए
या त तपाईँको चाहिँ यदि तपाईँ 1.6 भन्दा बढी हुन्छ नि स्टेबल, मेरो डलरको चाहिँ हुन्छ नि यो आइसी भन्दा चाहिँ म अलिकति माथि छु भनेर खालको देशको इकोनोमी चाहिँ एकदम स्टेबल छ र तपाईँ माथि उठिराख्नु भएको छ भने चाहिँ त्यसपछि गएर हटाउन मिल्यो क्या, त्यो केसको लागि हो क्या। अब अहिले चाहिँ भनरेबल हुन्छ नि, हाम्रो इकोनोमी भनरेबल छ, पुवर छ, त्यसपछि गएर अब हामीले चाहिँ त्यो पेगिङ हटायो भने त भनौँ न इकोनोमी चाहिँ सर्टेन टेम्पोररी चाहिँ लाइक राइज भएर पनि भएन क्या, स्टेबल हुनु पऱ्यो क्या। अनि स्टेबल र ग्रोथ हुनु पऱ्यो, त्यसपछि गएर तपाईँले पेग अनपेग गरेर अब धेरै कुरा गर्न मिल्यो। तर अहिलेको लागि चाहिँ हुन्छ नि पेगिङ त नेसेसरी नै हो। अब त्यो रेटको रिभिजन चाहिँ I don't know हुन्छ नि, यो त इकोनोमिस्टहरूले नै अलिकति इकोनोमेट्रिक्समा अलिकति खतरा गर्न सक्ने भयो, उहाँहरूले नै बेटर जानकारी उहाँहरूलाई नै हुन्छ।
Now I think we can shift a bit to educating people on voting, होइन? Because कतिजनालाई मेरो पनि फर्स्ट टाइम हो, अनि मेरो जेनेरेसनको मान्छेहरू धेरैजनाको फर्स्ट टाइम हो, होइन? सो भोट गर्दाखेरि कसरी भोट गर्ने, अनि जस्तै फर इक्जाम्पल तपाईँलाई भोट गर्न मन लाग्छ भए how can people do it, अनि कतिजनाले अब समानुपातिक र त्यो बुझेकै हुँदैन। So if you can explain that a bit.
So मलाई चाहिँ धेरैजनाले चाहिँ हुन्छ नि म तिमीलाई कसरी भोट गर्न सक्छु, I like you vision भनेर भन्न आउँछ होइन। तर उहाँहरूलाई चाहिँ के थाहा छैन भन्दाखेरि म चाहिँ ललितपुर क्षेत्र नम्बर 3 मा उठिरहेको छु, उहाँले चाहिँ आफ्नो क्षेत्रको लागि मात्र भोट गर्न मिल्छ भनेर। सो इन्डिपेन्डेन्टली चाहिँ उठ्दाखेरि मैले मेरो सबसे ठुलो डिसएडभान्टेज भनेको चाहिँ मैले नेपालभरि अरूको मान्छेको लाइक अरू सिटिजनको अरू भोटरको चाहिँ मैले भोट लिन मिल्दैन। सो मैले ललितपुर 3 को मात्र लिन मिल्यो होइन। सो अब अहिलेको चाहिँ यो भोटिङ चाहिँ के को हो भन्दाखेरि दुईवटा लाइक पेपर हुन्छ भोट गर्नलाई। सो एउटा फर्स्ट पेपरमा चाहिँ तपाईँको इन्डिभिजुअल हुन्छ नि, पार्टीको लाइक पार्टीको candidate or independent candidate. So मेरो चाहिँ क्षेत्रमा ललितपुर 3 मा चाहिँ 20 जना छ, 20 जनामा 15वटा पार्टी र 5वटा इन्डिपेन्डेन्ट क्यान्डिडेट। अनि सो त्यो हिसाबमा चाहिँ फर्स्टमा चाहिँ तपाईँले 20 जनाको पर्सनली तपाईँले यो को को उठाएछ भनेर डिफ्रेन्ट वेबसाइटहरू छ होइन हेर्न मिल्ने।
अनि त्यसबाट हेर्ने, अनि त्यसपछि गएर एउटा भोट चाहिँ तपाईँले व्यक्तिलाई हुन्छ नि त्यो दिन मिल्यो। अनि त्यसपछि गएर अर्को पेपर हुन्छ, अर्को पेपरमा चाहिँ समानुपातिक भनेर हुन्छ। अनि समानुपातिकमा चाहिँ like list of political party को एउटा लिस्ट हुन्छ, त्यो चाहिँ मेबी 20वटाभन्दा बढी नै हुन्छ होला त्यसमा। अनि तपाईँले चाहिँ कुन पार्टीको आइडियोलोजी लाई तपाईँले समर्थन गर्नुहुन्छ, कुन पार्टी चाहिँ तपाईँले चाहिँ राम्रो लाग्छ, अनि त्यो पार्टीलाई चाहिँ तपाईँले एउटा भोट दिने हो। त्यो भोटले चाहिँ यो भन्न अरू उहाँहरूको समानुपातिक लिस्टको मान्छेले चाहिँ एउटा रेसियो अनुसार पछि गएर क्यान्डिडेट हुन सक्ने चान्सेस त्यहाँबाट हुन्छ। सो लाइक 2 भोट्स, एउटा चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट, सरी इन्डिपेन्डेन्ट र यो प्रत्यक्षमा चाहिँ to individual, they can be from belong to party or independent. So अनि सेकेन्ड चाहिँ टु the party. So दुईवटा खालको हुन्छ। अनि अर्को भनेको लोकल इलेक्सनको हुन्छ। लोकल इलेक्सन चाहिँ अहिले छैन, यो चाहिँ तपाईँको 3 वर्ष 2 वर्ष पछाडि हुन्छ होला I guess, 84मा।
ए, So couple of things, तपाईँलाई भोट हाल्यो भने के हुन्छ होइन, यो र यो इलेक्सन किन भइरहेछ इन अ सेन्स लाइक यो कति वर्षसम्म टिक्छ होइन, तपाईँलाई भोट हालेर तपाईँ जित्यो भने, अनि कसरी मान्छेले लाइक हुन्छ नि पार्टी भर्सेस समानुपातिक भर्सेस तपाईँहरू के के लाइक त्यो डिफ्रेन्स पनि अलिक बुझाइदियो भने।
सो समानुपातिक चाहिँ पार्टीले मात्र, समानुपातिकको लिस्टिङ चाहिँ पार्टीकोमा मात्र हुन्छ। सो इन्डिभिजुअली म as a independent candidate run गर्दाखेरि मेरो सबसे नराम्रो एडभान्टेज लाइक डिसएडभान्टेज भनेको चाहिँ मैले चाहिँ अरूको प्रोक्सी भोटिङ पाउँदिनँ क्या। प्रोक्सी इन the sense कि यो समानुपातिक भोटिङ चाहिँ मैले पाउँदिनँ। सो नेपालभरि चाहिँ सबजनाले मेरो कुरा मन परायो, ए ल यो मान्छे त खतरा रहेछ, ल यसलाई चाहिँ भोट दिनु पऱ्यो भनेर उनीहरूले मलाई भोट दिन मिल्दैन, किनकि म पार्टीमा छैन। सो म नेसनली के भन्छ अरे एकदम फेमस भएँ, सबले मलाई मन परायो, तर ललितपुर 3 को मान्छेले मलाई मन पराइदिएन भने त्यसपछि गएर म हारेँ। भनेपछि ऊ अहिले मलाई के भन्छ अरे म्याटर गर्ने भनेको चाहिँ ललितपुर 3 को लाइक हुन्छ नि त्यो भोटबाट चाहिँ हुन्छ नि इन्डिपेन्डेन्ट क्यान्डिडेटले जित्न मिल्यो। यदि कुनै पोलिटिकल पार्टी छ भने चाहिँ उहाँहरूले चाहिँ सबै ठाउँको जुन जुन ठाउँमा क्यान्डिडेट उठा हुन्छ त्यो ठाउँबाट पनि जित्न मिल्यो। अर के भन्छ अरे यो समानुपातिकको त्यसबाट पनि भिजनले पनि हुन्छ नि पार्टीको त्यसमा हामीले भोट दिन मिल्यो।
सो तपाईँलाई पनि भोट दिन मिल्यो, मैले अर्को पार्टीलाई पनि भोट दिन मिल्यो।
मिल्न त मिल्यो, तर होइन मलाई चाहिँ ललितपुर 3 मा मात्र भोट दिन मिल्यो।
त्यो ललितपुर 3मै let's suppose
ललितपुरमा चाहिँ जस्तो कि 3टा क्षेत्र छ होइन, ललितपुर 1, ललितपुर 2, ललितपुर 3। सो म चाहिँ 3बाट उठेको। अनि सो ललितपुर 3 को लाइक 20वटा जति वडा छ, त्यसमा चाहिँ भनौँ सानेपा, झम्सीखेल, भैँसीपाटी, यो झापाखेल अनि यो थसीखेल सबै भन्नु त्यो एरिया, त्यो एरियाको व्यक्तिहरूले चाहिँ यो नागरिकहरूले चाहिँ मलाई भोट दिन मिल्यो। तर समानुपातिकमा चाहिँ लिस्टमा चाहिँ म चाहिँ छैन।
तर त्यही तपाईँलाई जस्तो फर इक्जाम्पल त्यहाँकै मान्छेहरूले तपाईँलाई पनि भोट दिन मिल्यो प्लस पार्टीलाई पनि दिन मिल्यो, त्यो चाहिँ कतिजनालाई थाहा हुँदैन कि होइन।
प्लस अरू हो ओके ओके,
अनि अर्को कुरा भनेको गेट your information right. जस्तै अब हाम्रो स्पोन्सरको पनि कुरा गर्दाखेरि चाहिँ हाम्रो नेता .अनलाइनले चाहिँ तपाईँको पनि छ I think list होइन, जसमा चाहिँ तपाईँहरूको डिटेल्सहरू सबै छ होइन, प्लस त्यो हेरिसकेपछि को को उठिरहेछ पनि हेर्न मिल्यो त्यसमा होइन।
हजुर हजुर हजुर।
अनि I feel like त्यो मान्छेहरूले थाहा पायो भने चाहिँ राम्रो हुन्छ, किनकि गभर्मेन्टको छैन कि उनीहरूको गभर्मेन्ट साइट्सहरूमा केही पनि छैन, मैले क्यान्डिडेट लिस्टमा छ त्यो पुरै ब्ल्याङ्क छ कि। सो त्यस्तो कुरामा चाहिँ you can use हाम्रो स्पोन्सरको जस्तै उनीहरूको services that gives you reliable data भन्छु म चाहिँ, त्यस्तो कुरा पनि युज गर्नु भन्छु म चाहिँ।
हाम्रो नेतामा चाहिँ क्यान्डिडेटको चाहिँ प्रोफाइल हेर्ने भने चाहिँ I guess हाम्रो नेतामै डिटेलमा छ, किनकि अरू सब वेबसाइटमा मेरो चाहिँ एकदम अग्ली फोटो छ भने त्यो चाहिँ म त्यो भनौँ न अलि टिन हुँदाखेरि बनाएको होइन, त्यो त्यति बेलाको फोटो छ होइन, यसो हेर्दाखेरि नै यसले पनि देश बनाउला र भन्ने जस्तो खालको फोटो छ क्या।
ए ए
तर त्यो हाम्रो नेता भनौँ न उहाँहरूको चाहिँ प्रोफाइलमा चाहिँ मैले आफै मेसेज गरेको थिएँ, अनि त्यसपछि गएर उहाँहरूले चाहिँ प्रोफाइल मेरो अनि अर्को म्यानिफेस्टो पनि मेरो मिसिङ थियो क्या। सो मैले फर्म भर्ने बेलामा त्यो एउटा फर्म मिसिङ थियो, अनि त्यसपछि फोन आयो, अब सरकारी त हो उता पनि, अनि त्यसमा पनि त्यो लास्ट मोमेन्टमा फोन गरेर मलाई एउटा तपाईँको पेपर भएन भनेर छिटो गएर साइन गरेर दिएँ। अनि त्यसमा चाहिँ मैले म्यानिफेस्टो लेख्न बिर्सेँ। अब म त यहाँ मेरो चाहिँ के भन्छ अग्ली फोटो, नाम पनि मिस्टेक, अनि अरू कुन प्रोफाइलमा एउटा मैले हेर्दाखेरि अनि म्यानिफेस्टो पनि छैन। अनि त्यसपछि गएर ल त्यो भनौँ त हाम्रो नेतामा चाहिँ मैले चाहिँ मेरो अहिलेको फोटो अनि म्यानिफेस्टोको मेरो पुरै लिस्टिङ दिएर त्यो राखिदिएको छु।
ए
अनि त्यो चाहिँ मैले आफूले प्रोफाइलमा पनि सेयर गरेँ बल्ल।
ए, सो म्यानिफेस्टो फर इक्जाम्पल अरूहरूले चाहिँ यति बेर डेटसम्म दिनुपर्ने भनेपछि तपाईँको त्यो डेट के हो, कस्तो लागि?
होइन, त्यो जस्तो उम्मेदवारी दिने दिनमा तपाईँको 4-5वटा फर्म जस्तो रहेछ।
अँ ए।
अनि मैले टेबलमा 3वटा फर्म थियो, 3वटा फर्म लगेँ मैले, भरेँ, त्यसपछि दिएँ, पैसा पनि तिरेँ।
अँ अँ अँ
अनि ल ठिक छ पनि भन्यो। अनि पछि गएर 4-5 बजीतिर फोन गरेर तपाईँको एउटा पेपर छैन भनेर, जुन मेनिफेस्टोको पेपर हुन्छ नि, तपाईँले दिनु भएन भन्यो क्या।
अँ
अब मैले त जहाँ जतिवटा फर्म हुन्छ त्यति भरेकै हो। अनि त्यसपछि गएर मेरो चाहिँ त्यो मिस भयो क्या।
ए।
अब मैले अब कति कम्प्लेन गर्ने हुन्छ नि, यो भएन त्यो भएन भनेर। अब भनौँ न यहाँ के चिज गरेर पनि अब भएन, अब सिस्टमै चेन्ज गर्नुपर्छ यो सानोतिनो, अब ठिकै छ।
अँ भएन। अँ ए ए
अनि मेरो चाहिँ मेनिफेस्टो चाहिँ त्यसमा थिएन। अनि अब एटलिस्ट त्यसमा हाम्रो नेतामा चाहिँ मेनिफेस्टोहरू त्यो राखेको छ। सो मैले चाहिँ एउटा मात्र मैले सेयर गरेको चाहिँ उहाँहरूको प्रोफाइल सेयर गर्थेँ।
ए।
अनि त्यो पनि not for profit खालको, I don't there भनौँ न फ्रीमै गरिदिइराख्नु भएको छ।
अँ, फर अ कज टाइप्स।
अनि अघि चाहिँ मैले एउटा क्वेसन चाहिँ तपाईँ डज गरेको थिएँ, पैसा माग्नेहरू पनि हुन्छ। मैले अरूले किन फसाउनु भनेर हुन्छ नि, नाम चाहिँ लिँदिनँ, पैसा चाहिँ माग्छ, न्युजमा पनि छापेको पैसा माग्छ।
अँ अँ अँ
अनि कुनै यो भनौँ नाम चलेको डिजिटल हुन्छ नि, यो त्यसमा पनि पोर्टफोलियो हुन्छ नि, त्यसमा पनि हाल्नु पऱ्यो भने पनि प्याकेज दिन्छ होइन।
अँ अँ ए।
अनि म चाहिँ यो पे गरेर चाहिँ मिडियामा म हाल्दिनँ भन्ने चाहिँ भनौँ न त्यो सोचमा हो।
अँ
अनि त्यसपछि गएर सो एउटा एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट मेरो ल्याक भएको चाहिँ मिडियामा हो।
ए।
अनि एउटा भनौँ न यो यस सिस्टम चाहिँ यसरी पनि चल्दो रहेछ, गाह्रो छ।
हो, यो पडकास्ट पनि पेड होइन है फेरि,
यो चाहिँ यो फेरि
कतिजनाले आएर कुरा गर्ला।
त्यही त होइन, म सबै अहिलेसम्म जुनसुकै मिडियामा गएको छु सबजनाले मैले भनौँ न म इन्डिपेन्डेन्ट क्यान्डिडेट हो अनि यो यस्तो यस्तो भनेर आफ्नो कुरा राखेर सबले त्यसरी नै बोलाउनु भयो।
भयो, thank you so much for your time होइन। तपाईँको मलाई चाहिँ के हो भने इन्डिपेन्डेन्ट क्यान्डिडेट्स प्लस पार्टीहरूको मान्छेहरूको पनि मलाई डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन सुन्न चाहिँ मन लाग्छ। कतिजनाले किन बोलाएको, यस्तो मान्छेले किन बोलाएको भनेर पास्टमा पनि भन्छ होइन। तर कस्तो भन्दाखेरि हरेक मान्छेको कुरा राख्नु सुन्नु भनेको सक्नुपर्छ for to make a good decision होइन। Just because you don't want hear it भन्नेमा त्यो छैन भन्ने त कुरो होइन नि त। सो सबैलाई सुनेर चाहिँ if you can make a decision, that's a better outcome जस्तो लाग्छ। And I thank you so much for your time होइन, तपाईँको टाइम दिएकोमा। अनि best of luck for the elections, it's coming soon. So हाम्रोबाट पनि बेस्ट अफ लक नै तपाईँलाई। Thank you so much for your time.
हुन्छ, ल thank you very much.